त्यो एउटा रेन्जमा रोक्नको लागि गर्दाखेरि तपाईँको सेल भएछ, सेल गर्ने कुनै मनसाय चाहिँ थिएन त्यहाँ।
छिटै 2000 देख्न पाइन्छ नि सर एनएफएसमा।
2000 मात्र हेर्न पाइन्छ। यसको आफ्नो जुन आफ्नो लक्ष्यहरू छन् त्यो पुरा गर्छ होला एनएफएसले। फेरि मैले एउटा डिस्क्लेमर चाहिँ राखेँ है, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। मैले इन्टरटेनमेन्टको लागि टिकटक युज गरेको छु है, र मैले बोले है।
यो महिनामा पहिलाको हाई ब्रेक गर्ला त एनएफएसले?
मजाले गर्छ हजुर।
तपाईँ पिएफएलमा चाहिँ हुनुहुन्छ हुनुहुन्न त अहिले?
म छुइनँ।
जेएफएल?
एउटा क्वेसन सोध्नु, कतिवटा क्वेसन एकजनाले नै सोध्नु भन्दा अरूलाई के जवाब दिनु र?
अरूले पनि सुनिरहनु भएको नि त यही।
अरूले सुनिरहेको छ, तर अरूलाई पनि त जवाफ दिन दिउँ होइन।
हस् त।
हस्, thank you. अरू साथीहरू?
Thank you.
दाइ जय श्रीराम दाइ।
जय श्रीराम। ल 1000 पुग्यो है साथी।
दाइ यो जिएफएलमा चाहिँ के भएको होला दाइ? आज यो अन्तिममा चाहिँ बिच किताले चाहिँ हाम्रो यत्रो 110 रुपियाँ चाहिँ घटाइदिएर लास्टै तनाव पो भयो दाइ। त्यत्रो मेहनत गरेर हजुरले चाहिँ त्यस्तो मजाले चाहिँ सर्किटमा उ गर्नु भएको थियो है, कस्तो दिक्क लाग्यो भने है तेरी।
होइन जनकजी, के फरक, हाम्रो कतिबाट गेम कमजोर भयो होला होइन, जसले किनभने यो जेलिस भएका व्यक्तिहरू थुप्रै छन् बजारमा जसले यो बिगार्न खोज्छन्। सो हामीले के बुझ्नु पर्यो भने हाम्रो गेम कमजोर भयो, उसलाई मौका पायो झार्ने, हामीले त्यो माथि गर्न सकेनौँ। यो रमेशलाई मैले ब्लक गरेँ ल। यस्ता रमेशजी, मेरो टिकटक एकछिन एकछिन है जनकजी, यो मेरो टिकटकमा आएर मैले जब टिकटकमा आएर यति कुरा गरिरहेको छु, यस्ता यस्ता कुरा गरिरहेको छु भने तपाईँले बुझ्नुपर्छ कि तपाईँलाई जति यो भाषा होइन, तपाईँले जति गाली सिक्नु भएको छ त्यसमा पनि मेरो पिएचडी छ, मेरो राम्रो कुरामा पनि पिएचडी छ, तर म नेगेटिभ कुराबाट आफूलाई टाढा राखेर पोजिटिभ कुरातिर कन्सन्ट्रेट गर्न चाहन्छु।
हजुर दाइ।
त्यसैले म यहाँ साथीहरूसँग पोजिटिभ कुरा गर्न आउँछु। मेरो कुरा बुझ्नुभयो? नत्र गाली वा ताकत वा पावर पोजिसनको तपाईँहरूले यदि युज गरेर हेर्न चाहनुहुन्छ भने आउनुहोस् होइन, मजाले तपाईँले थाहा पाउनुहुन्छ म को है। योभन्दा बढी बोलिनँ ल, सरी है जनकजी, कन्टिन्यू गर्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ दाइ, ठिक छ। अनि दाइ सुन्नु न, मेरो त अब 100% पोर्टफोलियो फाइनेन्स नै छ होइन दाइ। अनि जिएफएल पनि हजुरको अब लगभग 60-70% बेचेर थोरै मात्रै बाँकी थियो, अरू चाहिँ मैले कन्भर्ट गरेँ अस्ति न, खासै चाम आएन क्या, मोमेन्टम आएन, त्यो बेलामै बेचेको थिएँ। अनि त्यसपछि आएर हजुरको विचारमा चाहिँ अब यो जिएफएलको चाहिँ के होला त दाइ, अब आगामी यात्रा के होला? प्लस मैले चाहिँ हजुरलाई बुझ्न सोध्न खोजेको चाहिँ के भने हजुरको थ्रुबाट, जस्तो अब फाइनेन्समा चाहिँ मैले अब कुन कुन स्क्रिप्टमा चाहिँ मैले चाहिँ उ गर्दाखेरि चाहिँ नि राम्रो होला, एउटा राम्रो सजेसन दिनु न दाइ। हजुरले जे जे भन्नुभएको छ मैले त्यही अनुसार नै गरिरहेको छु, धेरै भयो हजुरलाई फलो गरेको पनि। अनि एकचोटि हजुरकोबाट चाहिँ एकचोटि मुखबाट सुनौँ न के गर्दा चाहिँ बेटर होला भनेर। अब अहिले क्लब हाउसमा पनि त्यति बोली सुनिएन हजुरको, अनि एकदम चाहिँ कुरा गर्न मन लागेर चाहिँ हजुरसँग एकदम एक्साइटेड छु दाइ म आज।
Thank you Janakji. अब यस्तो हुन्छ कि हामी कुनै पनि प्लेटफर्ममा गएर केही पनि कुरा बोल्छौँ भने त्यो सोध्छौँ त्यसबाट कसैको राम्रो हुन्छ भने बोल्ने हो, नत्र मैले बारम्बार भनेको छु यो प्लेटफर्महरूमा आएर बोलेर कुनैमा सर्किट लाग्ने वा त्यसको विज्ञापन हुने त्यस्तो केही पनि छैन। त्यो कुराहरू तपाईँहरूले विगतमा पनि धेरै हेरिसक्नु भएको छ।
हजुर।
अब जहाँसम्म तपाईँहरूले क्लब हाउसको कुरा गर्नु, त्यो एउटा प्लेटफर्मलाई यति बिगारिसकेका छन् मान्छेहरूले कि बोल्नमा डर लाग्न थाल्यो। कसैले भन्छ मेरो यति नोक्सान भइदिनुहोस्, ल आउनु होला अफिस भनेर भन्दा अर्को क्लब हाउसमा अर्को हाउसमा गएर मान्छेले के कुरा गर्छ भने ए हेर्नुहोस् त दिपेन्द्रले उता चाहिँ होइन 1600मा किन्ने कुरा गरिदियो, तँलाई भन्न 1900को कस्टिङ छ। त्यस्तो त बुद्धिहरू छन्। त्यो अर्को दिन आएर त्यो मान्छेले मलाई भन्छ मेरो त 1900को कस्टिङ हो दाइ, मलाई 1900को हिसाबले दिनुहोस्। मैले भने जे कुरा हिजो भएको थियो त्यही कुरा अनुसार गर्छु, बाँकी तपाईँ हेरिहाल्नुहोस्। अर्कोले बिगार्ने कहाँसम्म छन् मान्छेहरू भने आफ्नै नाम लिएर कि डक्टर अजय भन्ने सुसाइड एटेम्प गर्नुभएको छ भनेर आफै आएर क्लब हाउसमा होइन उसको लागि एक थरीको ब्ल्याकमेल गर्न खोज्छन्। सो म त्यस्तो ब्ल्याकमेलमा आउने व्यक्ति पनि होइन। पहिलो कुरा त मैले त यस्तो भन्छु, यदि कसैले लस सहन सक्दैन भने यो मार्केट आउनु भएन, यो मार्केटमा काम गर्नु भएन, होइन, छोडिदिँदा हुन्छ होइन। तपाईँको ठेकेदारी लिएको छैन यहाँ कसैले, यहाँ कसैले तपाईँलाई यहाँ कमाएर नै दिन्छु भनेर यदि ग्यारेन्टी भएको भए तपाईँको घर खेत सबै बेचेर हामी आएर सेयर बजारमै लगानी गर्थ्यौँ होइन। हामीहरू लगानी गर्छौँ भने त्यसको नाफाको हकदार पनि हामी हो, त्यसको नोक्सानको हकदार पनि हामी हो, मलाई जस्तो लाग्छ है। सो सुन्ने सबैको कुरा हो, तर गर्ने आफ्नो मनको। सो कुनै पनि प्लेटफर्मलाई यति नबिगारिदिनुहोस् कि त्यसका एक्सपर्टहरू वा त्यसका पुराना खेलाडीहरू वा त्यसका तपाईँको अग्रजहरू त्यो प्लेटफर्मबाट आउनै डराउन थाल्ने अवस्था नबनाउनुहोस्। मैले यति मात्र भने, किनभने कसैले पनि तपाईँको क्वेसनको आन्सर दिँदाखेरि त्यसमा त्यो दण्डको भागीदार हुन्न कि। तपाईँले अहिले क्वेसन गर्दाखेरि हामीले जवाब दिँदाखेरि तपाईँलाई सहयोग हुन्छ भने लिनुहोस्, सहयोग हुन्न भने नलिनुहोस्, तर त्यसमा हामीलाई त्यसमा मुसिनु भएन कि त्यसमा नाफा र नोक्सान। जहाँसम्म तपाईँले जेएफएल को कुरा गर्नुभएको छ, जेएफएल को 40 रुपियाँको इपिएस आएको छ, अहिले रिकभरी एकदम राम्रो छ, आउने क्वार्टरहरू पनि राम्रो देखिया छ होइन।
ठिक हो।
त्यसैले त्यसको दाम 1000 भनेको धेरै सस्तो हो मेरो हिसाबले। सो 1000 रुपियाँ सस्तो हो भने कतै न कतै तपाईँको माथि पुग्छ भन्ने विश्वास चाहिँ राख्न सकिन्छ है। सो यो कुरा हो एउटा। अर्को तपाईँको कुन स्क्रिप्टमा जाने भन्ने डिसिजन हजुरकै गर्नुहोस्, तर हजुरले कुनै क्वेसन सोध्नुभयो भने कुनै स्क्रिप्टको बारेमा भने त्यो कस्तो हो भनेर जवाफ दिन सक्छु मात्र फाइनेन्सको बारेमा, अरू कुनै सेक्टरको बारेमा म क्वेसन लिन्न। धन्यवाद।
दाइ हुन्छ, हस् हस्, मैले फाइनेन्सभित्रकै भने हो। हुन्छ हस् दाइ, हस्।
होइन, मैले सबैको लागि रुल सेट गरिदिएको यता, मैले हजुरलाई भने होइन, सबैको लागि है।
ए हजुर हजुर दाइ, हजुर दाइ, हजुर, thank you, thank you so much दाइ, सो मच। हस् हस्।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
दाइ, यो आरएलएफएल एकुमुलेसन हुँदैछ कि के छ दाइ आजभोलि, के लाग्छ हजुरलाई?
तपाईँ एउटा कुरा हेर्नु सन्देशजी, सम्पूर्ण फाइनेन्सहरू एकुमुलेसन भइरहेछ। मोरलेस 1000 रुपियाँ वरिपरि सम्पूर्ण फाइनेन्सहरू पुगिसकेका छन्। र मैले भनेकै थिएँ यो बुल स्टार्ट हुनभन्दा अगाडि पनि कि 1000 रुपियाँ हरेक फाइनेन्स पुग्छ। मान्छेहरूले त्यस्तो कहाँ हुन्छ भन्थे नि होइन। आजको दिन यस्तो अवस्था छ, 1000 पनि सानो देख्न थालेछ, किनभने अहिले त हामी 2700मा छौँ, अहिले मार्केट त तपाईँको 5000 पुग्छ कम्तीमा। भनेपछि यो लेभलहरू सबै एकुमुलेसनको लेभल हो। तपाईँको स्पेकुलेसन जसलाई भनिन्छ त्यो त अहिले स्टार्टै हुन बाँकी छ। त्यो अहिले स्टार्ट भएपछि तपाईँहरूले ताण्डव हेर्नुहुन्छ कि फाइनेन्समा।
दाइ, मैले एउटा अर्को क्वेसन राख्न खोजेँ दाइ।
हजुर भन्नुहोस् नि।
दाइ, जस्तो कि यो 5-6 दिन 6-7 दिन अगाडि यो एनएफएसको के दाइ एउटा क्वेसन सोध्न खोजेँ दाइ। 2 दिन हाम्रो यो सर्किट रेन्ज खुल्यो अनि त्यसपछि यो केही भएन दाइ, त्यसको बारेमा यो किन केही भएन मैले त्यो बुझ्न खोजेको दाइ, सानो कुरा मात्र।
हजुर सन्देशजी, एक दिन चाहिँ के भएको थियो भने सर्किट रेन्ज खुल्यो, त्यसपछि हामीले सर्किटलाई मार्केट पुरै डाउन ट्रेन्डमा थियो, पुरै तल झरिरहेको थियो। अनि हामीले के सोच्यौँ भने सर्किट लगाएर फाइदा हुन्न, अर्को दिन फेरि खुल्दाखेरि तलको सर्किटमा कारोबार हुँदा उल्टै स्क्रिप्टमा तपाईँको नेगेटिभिटी आउँछ कि। जसरी तपाईँको मान्नुहोस् त्यो दिन हामीले त्यो स्क्रिप्ट 1700 पुर्याएको भए हामीले त्यसको अर्को दिन 1870 पुर्याउन सक्दा हामी फेल भएको जस्तो फिल हुन्छ कि त्यहाँ। सो यदि कुनै पनि स्क्रिप्ट चलाउने हो भने कन्टिन्युस चलाउनु पर्छ कि ब्याक टु ब्याक होइन। त्यसमा यस्तो होइन एक दिन चलाइदियो अर्को दिन तल झारिदियो फेरि चलाइदियो फेरि झारिदियो, त्यो होइन। ब्याक टु ब्याक चलायो भने मात्र फाइदा हुन्छ, नत्र न त तपाईँको इन्भेस्टरहरूलाई फाइदा हुन्छ न त तपाईँको अपरेटरहरूलाई फाइदा हुन्छ है।
हुन्छ दाइ। त्यो
त्यो दिन धेरै नेगेटिभ थियो मार्केट, सो त्यसले गर्दा छोड्ने निर्णय गरियो।
त्यही त दाइ, मैले 2 दिन हेरेको थिएँ अनि फलो पनि गरेको थिएँ। तर मलाई चाहिँ फाइनेन्समा चाहिँ के राम्रो लाग्छ भनेपछि दाइ, 2-3 दिन लगातार सर्किट हाने नि बायर चाहिँ पाउँछ है दाइ यसमा। अरू त तपाईँको बायरै नभएर क्लोज हुन्छ दाइ -10मा, तर फाइनेन्समा चाहिँ बायर अथा नै पाउँछ दाइ, त्यो चाहिँ खुसी लाग्छ है दाइ।
डेफिनेटली यो कुरा एकदम सही हो। फाइनेन्सको दम कति हो भन्ने कुरा चाहिँ मार्केटले हेरिसकेको छ। साथीहरू एक एकचोटि लाइभलाई सेयर पनि गरौँ होइन, फलो नगरेका साथीहरूले फलो पनि गरौँ। म तपाईँहरूको सम्पूर्ण क्वेसनहरूको जवाफ दिनेछु है।
नमस्ते दाइ।
नमस्ते हजुर।
यो जिएफसिएल के गर्ने होला यसो भनिदिनु न।
होल्ड गर्ने हो नि, किन त्यति हतारिनु भयो? आज पनि मैले अलिअलि खाएको छु जिएफसिएल, त्यसमा त चिन्ताको विषय नै छैन।
होइन, मैले आज किनेको छु कि यसो बुझौँ भनेर।
हजुर चिन्ता नलिनुहोस्, राम्रै हुन्छ हजुर।
हस्, धन्यवाद दाइ।
धन्यवाद।
सर नमस्ते।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
आरामै हजुर।
सर त्यही जिएफसिएलको बारेमा अलिअलि सोधौँ भनेको।
हजुर।
डरै घाटा घाटा खाइयो सर। आउला कहिलेसम्म आउला सर, त्यसको बारेमा हल्का भनिदिनु।
One of the strongest script हो
हजुर।
तपाईँको जेएफएल, जिएफसिएल। सो तपाईँले जेएफएल भन्नुभयो कि जिएफसिएल भन्नुभयो?
हजुर, जिएफसिएल हो सर। जिएफसिएल गुडविल।
गुडविल भनेको वान अफ the स्ट्रङ्गेस्ट हो, सो चिन्ता मान्नु पर्दैन।
हजुर
यिनीहरू भनेको तपाईँको बुलको टाइममा 1,500-2,000 कहिले पनि पुग्न सक्छ
हजुर
है।
हजुर। अनि सर जस्तो मैले यो प्लेजमा हालेर अलिअलि सेयर किनेको थिएँ होइन, जस्ट 50% नै किने लगानी गरेको थिएँ कि आफू आफ्नो भएको स्टकको 50% चाहिँ लगानी गरेको थिएँ।
हजुर।
घट्यो अलिअलि, घट्यो अलिअलि, फाइदा त्यस्तै त्यस्तै एभरेजमा छु सर। तर पनि यहाँ घरबाट म्याडमले जम्मै दबाब गरेर बेच कि बेच डुबिन्छ भनेर तनाव दिएको छ सर। केही भनिदिनु त सर, मलाई त यहाँ सुनिरहेको छन् म्याडम पनि।
म्याडमलाई एउटै कुरा भन्न चाहन्छु, डुब्ने भनेको बियरमा हो, बुलमा होइन कहिले पनि कुनै पनि लगानीकर्ता। तपाईँले
सर मार्केट कहाँसम्म पुगिदिन्छ यो पनि भनिदिनु। हजुरले भने भएर मैले प्लेजमा ल्याएँ, पहिला हजुरसँग कुरा पनि गरेको थिएँ एकचोटि।
हजुर
अनि यस्तो तनाव दिएको छ कि बेच कि बेच भने अहिले पनि झगडा गरेर म बल्ल हजुरलाई उ गरेको ठ्याक्कै यसो गरिहाल्नु भयो कि सुनाउनु त एकचोटि।
म बुझाइदिन्छु है, म बुझाइदिन्छु अलिकति। पहिलो कुरा त सबैले बुझ्नु पर्यो है, सबै लगानीकर्ताहरूले के बुझ्नु पर्यो भने तपाईँले जस्तो राम्रो डिसिजन गरे पनि यदि बियर छ भने त्यसले तपाईँलाई रङ साबित गरिदिन्छ, त्यसले तपाईँको लगानीलाई डुबाउँछ र तपाईँले यो सोच्न थाल्नुहुन्छ कि बजारमा मलाई केही पनि आउँदैन है। तर बुलले तपाईँको हरेक गल्तीलाई पनि सही देखाइदिन्छ र तपाईँलाई यस्तो फिल आउँछ कि you are the god, you are supreme होइन, त्यो तपाईँलाई सबै कुरा आउँछ, you are the expert भन्ने तपाईँलाई फिल आउँछ है। सो अहिले चाहिँ बुल हो, यो कुरा क्लियर हुनु पर्यो है साथीहरू। बुल भनेको यो 5000, 6000, 7000, 8000 कहाँ गएर ठोकिन्छ थाहा छैन, तर 2700 भनेको अहिले लोएस्ट लेभल हो। खस्दा पनि 2700मा आउँदैन कि, जब तपाईँको टप बनाएर खस्छ त्यस बेला पनि यो लेभल आउँदैन भने अहिले चिन्ता मान्नु पर्दैन, मजाले अहिले खेल्नुहोस् होइन। हो, बेच्ने बेलामा पनि म आएर तपाईँहरूलाई एकचोटि भनिदिन्छु कि अब मलाई बियर लागिरहेछ, सो सेल, त्यति चाहिँ म गर्न सक्छु, अरू म केही गर्न सक्दिनँ है साथीहरू।
तर अब 5000 त पुग्छ होला है
मिनिमम मिनिमम
मिनिमम है। मैले त्यही 6 महिना जति दियो मलाई टाइम भनेको छु कि 6 महिनासम्म केही न केही हुन्छ भनेर दिपेन सरले पनि भनिराख्नु
मिनिमम। र एउटा कुरा म म्याडमलाई अझै रिक्वेस्ट गर्न चाहन्छु, घरमा काम गर्ने व्यक्तिलाई चाहे त्यो लेडिज हो वा जेन्ट्स हो होइन, उसलाई तपाईँले सधैँ टोर्चर गर्नुभयो भने म लगानीको विषयमा भने हरेस खान्छ कि मान्छे। मान्छे पहिले दिनभरि तनावमा छ, पैसा गुमाउने वा कमाउने अर्कै कुरा हो, डिफ्रेन्ट कुरा हो।
हो सर, हो त्यही।
हेर्नुहोस् होइन, खुसी रहनु भनेको एउटा प्र्याक्टिस हो, कोसिस गर्नुपर्छ। तपाईँहरू एउटा कुरा हेर्नुहोस्, खुसी रहनको लागि तपाईँले आफैमा प्र्याक्टिस गर्नुपर्छ। म अहिले जसरी यहाँ टिकटकमा आएर म अलिक जिस्किन्छु, फ्लर्ट गर्छु, यो मेरो बानी त होइन होला नि, पक्कै पनि मलाई आउँदा पनि आउँदैन, म अहिले भर्खरको, तर अब किनभने यो प्लेटफर्मले यो डिमान्ड गर्छ भने म गर्छु। सो यो कुरा के बुझ्नु पर्यो भने लाइफमा खुसी रहनुहोस्। लाइफमा खुसी रहनुभयो भने सबै कुरा पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ, चिन्ता मान्नु पर्दैन है। सो अहिले चाहिँ बुलो, अहिले चाहिँ उहाँलाई मजाले काम गर्न दिनुहोस्, किचकिच नगर्नुहोस् होइन। किनभने धेरै महिलाहरूले पनि इन्भेस्ट गरेका छन्, उनीहरूको पनि धेरै सपनाहरू डिपेन्डेन्ट छन् मार्केटमा। र म कोसिस गर्छु मसँग जोडेका साथीहरूलाई सबैलाई म पार लगाउने कोसिस गर्छु। त्यही पनि जो बढी बाठा हुन्छन् होइन, उनीहरू कहिलेकाहीँ डुब्छन्। सो त्यसमा म के गर्न सक्दिनँ, तर मेरो प्रयास यही रहन्छ कि म सबै साथीहरूलाई एउटा राम्रो लेभलमा पुर्याइदिउँ। जसले यो कुराहरू सुन्दै पहिला सुरुवात गरेको थियो, जब 200-300 थिए फाइनेन्सको दाम, मैले भनेको थिएँ तपाईँहरू सबै लगेर ब्याङ्कमा राख्नुहोस्, डबल भएपछि आधी बेच्नुहोस् भन्ने फर्मुलाले थुप्रैले घर बार सबै बनाइसके। सो म खुसी छु। मैले आजसम्म कसैसँग 5 रुपियाँ चार्ज लिएको छैन, अरू लिएको छैन। तर के हुँदो रहेछ भने फ्रीमा धेरै ज्ञान दियो भने पनि त्यसले चाहिँ कुनै महत्त्व पाउँदैन। मैले हेरेको गाली नै सुन्न पाउँछ जति राम्रो गरे पनि। तर मेरो काम राम्रो गर्ने हो, मेरो त्यो कसले के भन्छ भन्नेतिर मेरो म लाग्ने होइन बेसिकली। है, बुझ्नुभयो सर?
हुन्छ सर, हस्, धन्यवाद हजुर, राम्रै बुझियो।
हस्,
हेलो दाइ।
हेलो दाइ नमस्ते।
हेलो दाइ नमस्कार।
एक एकजना। ल पुनीजीले।
हेलो दाइ नमस्ते।
नमस्ते बहिनी, भन्नुहोस्।
दाइ यसो जिएफसिएलको बारेमा भनिदिनु न है।
मैले अहिले भर्खर बोलेको थिएँ त, हजुर हुनुहुन्न थियो अहिले?
हजुर।
अहिले हुनुहुन्न थियो एकछिन अगाडि
भर्खर, हजुर भर्खर आएको हो कि, एकचोटि भनिदिनु न।
भर्खर आउनु भएको छ। GFCL one of the strongest script छ सेयर मार्केटमा। बुल चल्दाखेरि 1,500-2,000 मजाले पुग्न सक्छ, ठुलो कुरा होइन है।
हुन्छ, अनि एनएफएसको बारेमा पनि भनिदिनु।
एनएफएस आज बढेको छ, 1550 पुगेको छ र किनभने 1000मा म भन्छु भनेर भनेको थिएँ। सो एनएफएस भोलि पनि सर्किट लाग्ने त्यतिकै नै सम्भावना हुन्छ है। सो त्यसमा चिन्ता मान्नु पर्दैन। सो भोलिको लागि मलाई लाग्छ आज जुन स्ट्रङ प्लेयरहरू थियो एनएफएस र जेएफएल, तिनीहरूमा सर्किट लाग्न सक्छ। म गलत पनि हुन सक्छु, तर एनएफएस र जेएफएल नै भोलिको लागि फेभरेट पिक हो है।
मैले अलि माथिमै बाई गरेँ कि दाइ, अनि त्यसमा त्यस्तो डराउनु पर्ने त छैन नि, त्यो निस्किहाल्नु पर्ने स्थिति त छैन नि।
मैले भने यो त तपाईँले फाइनेन्सको कुरा गर्दै हुन्छ, कुनै पनि स्क्रिप्ट तपाईँले किन्नु भएको छ भने त्यसमा डराउनु पर्ने अवस्था छैन।
हुन्छ हस्।
किनभने बुलले तपाईँलाई तपाईँको हरेक गलत डिसिजनलाई पनि सही सही छ, तपाईँ एक्सपर्ट हुनुहुन्छ, प्रो हुनुहुन्छ देखाइदिन्छ। मेरो एक्सपिरियन्स त्यही हो है।
हुन्छ हस्। हुन्छ हस्, thank you दाइ।
Thank you. अरूको?
हेलो दाइ।
हेलो, जय सियाराम।
हेलो दाइ, जय श्रीराम।
एकजना है,
दाइ, भोलि म चाहिँ कुन चाहिँ किन्नु होला तपाईँको सजेसनमा किन्छु एकचोटि।
कुन चाहिँ किनौँ भनेर मेरो कुनै सजेसन आउँदैन है।
जिएफएल किन्नु कि एनएफएस?
1000 पुग्दा म सर्किटको स्क्रिप्ट भन्छु। साथीहरूले बुझ्नुभयो? एकचोटि कमेन्टमा लेखेर भन्नुहोस् त के बुझ्नुभयो।
भोलि जिएफएल किन्नु कि एनएफएस किन्नु एकचोटि भनिदिनु न।
त्यो दुई मध्ये एउटा आफै खोज्नुहोस् होइन। म दुईटा आँखामा कुन चाहिँ राम्रो भनेर भन्न गाह्रो हुन्छ है।
डिएफसी को बारेमा भनिदिनु न दाइ।
दाइ, जुन किन्दा नि हुने हो कि के हो त यो?
होइन, जुन किन्दा पनि हुन्छ। हजुर हजुर, सबैले बुझे। ल धन्यवाद, सबैहरूले बुझ्नु भएको छ,
जिएफएल किने दाइ त्यसो भए।
ठिक छ। बिएफसी को बारेमा यस्तो छ, तपाईँको अल टाइम हाईतिर नजिक छ। केही व्यक्तिले चलाउन खोजिरहेछ, तर धेरै धेरै नै सप्लाई छ बजारमा। सो I think यदि तपाईँलाई नाफा छ भने 2% माथि चाहिँ सेल्स राखिदिनु होला। तपाईँहरूले राम्रो पैसा पाउँदै हुनुहुन्छ भने तपाईँले सेल गर्नुहोस् अहिलेको लागि, किनभने प्रफिट बुकिङ राइट अप्रोच हुन्छ बिएफसी को लागि।
सर हजुर ब्रोकर नम्बर 88 पनि युज गर्नुहुन्छ कि?
म 88 युज गर्दिनँ र म ब्रोकरको सम्बन्धित कुनै कुरा पनि भन्न चाहन्न।
88ले पनि आज माथि माथि खाइरहेको रहेछ नि त। जेएफएल।
के कुन चाहिँ जेएफएल?
जेएफ
ओके, मलाई आइडिया भएन। मैले फेरि भने मेरो पर्सनल क्वेसन प्लिज एभोइड गर्नुहोस्। हजुरहरूलाई केही आफ्नो बारेमा सोध्नु छ भने सोध्नुहोस्, मेरो पर्सनलमा किन जानु र, होइन साथी?
35ले त्यो कसरी राख्न सक्यो होला है? त्यो 1000 चान्चुनमा छ प्राइस 975मा त्यसरी राख्न मिल्छ र? त्यो त अलि
अब उसले गर्यो त, उसले गर्यो त्यो गर्यो, त्यही गर्यो, अब के गर्ने त, उपाय छ र, होइन साथी?
हाई लोमा। मेरो लगानीमा 1080 भएर खुसी भइरहेको थिएँ, एकछिनपछि रिफ्रेस गर्दाखेरि त 970 देखाएर।
केही फरक पर्दैन, केही फरक, त्यसले राम्रै गर्छ हामीलाई।
दाइ जय सियाराम।
जय सियाराम। हजुर,
यो गोर्खा फाइनेन्सको बारेमा कस्तो हुन्छ दाइ भनेर नि एकचोटि भनिदिनुहोस् न यसको विषयमा, जियुएफएल।
गोर्खा फाइनेन्सको भर्खर तपाईँको कन्भर्जन भएर आएको छ। सो अलिक वेट एन्ड वाच हो है। यदि तपाईँहरूसँग छ भने करिब करिब प्रफिटमै हुनुहुन्छ सबैजना, बेच्दा पनि हुन्छ। यदि बेच्न सक्नुहुन्छ भने वेट एन्ड वाच हो है।
ए हस् हस्, thank you दाइ, हस्।
Thank you.
दाइ नमस्ते।
नमस्ते हजुर।
एसआइएफसी के छ, 1000सम्म पुग्ने टार्गेट छ कि के छ यसो?
अस्ति भर्खर त 1100 पुगेर आइसक्यो हजुर।
एसआइएफसी।
ए सरी, एसएफसिएल भनेछु मैले।
हजुर दाइ।
एसआइएफसी राम्रो स्क्रिप्ट हो, तर मैले फेरि भने तिनवटा कुरा याद गर्नुपर्छ साथीहरू। अहिले 1200 प्लसजना हुनुहुन्छ भने मैले एउटा सल्लाह दिएँ है, तिनवटा कुरा लेख्नुहोस् है, याद हुन्न भने तिनवटा कुरा।
हजुर। हजुर सर।
पैसा कमाउनु छ भने पहिलो कुरा तपाईँको जहिले पनि राम्रो खेलाडी भएको स्क्रिप्टलाई चुज गर्नुहोस् है।
हजुर दाइ।
दोस्रो कुरा तपाईँको लो मार्केट क्याप भएको स्क्रिप्ट चुज गर्नुहोस् जसको सेयर कित्ता कम्ती छ होइन।
हजुर।
तेस्रो कुरा प्रमोटर सेयर अनलक भएको स्क्रिप्ट नकिन्नुहोस् है।
1500 पुग्छ जस्तो।
सो यो तिनवटा कुरा याद राख्नुहोस् है साथीहरू, तिनवटा कुरा जहिले पनि याद गरेर लगानी गर्नुभयो भने पैसा कमाउनु।
ए।
हजुर हजुर,
दिपेन्द्र सर नमस्कार, जय श्रीराम।
नमस्कार, जय श्रीराम। एकजनाले सोध्नु भएको छ कसरी थाहा पाउनु राम्रो खेलाडी छ कि छैन। हेर्नुहोस्, बजार सानो छ, तपाईँलाई थाहा भइहाल्छ कि राम्रो खेलाडी छ कि छैन। र म तपाईँहरूसँग छँदैछु, so you will get to know कुनमा कुन खेलाडी छ। ठुलो कुरा होइन है। राम्रो खेलाडी भनेको जसले जुन रेटमा पनि बाई गर्न सकोस्, जसले जुन रेटमा पनि बाई अर्डर राख्न सकोस्, आँट भएको व्यक्ति हुनु पर्यो कि। त्यस्तो होइन कि त 20 रुपियाँ खायो अब आफै वाक वाक गर्न थाल्यो भने त सिद्धियो नि होइन। सो जहिले पनि राम्रो खेलाडी चाहिँ खोज्नुपर्छ है स्क्रिप्टमा। राम्रो खेलाडी भएन भने केही पनि छैन है। र अर्को, सरी है साथी तिलकजी, हजुरको क्वेसन कन्टिन्यू गर्नु।
अनि ठिकै छ दिपेन्द्र सर, सुन्नुहोस् न, हाम्रो अहिले जुन यहाँ मार्केटमा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको र्याली चलिरहेछ नि सर, यसको यात्रा कतिसम्म देख्नु भएको छ सर हजुरले?
हजुर, होइन एकचोटिको लागि त तपाईँले हेर्नुहोस् त्यहाँ सेलिङ आइरहेछ। लो क्याप डेभलपमेन्ट ब्याङ्कमा एकचोटि सेलिङ चाहिँ राम्रो देखिरहेको छु मैले। सो व्यक्तिहरूले कोसिस गरिरहेछ प्रफिट बुक गरौँ है। माथि आएपछि माइक अफ गरौँ है साथी, नत्र मोड साथीहरूले तल फालिदिनुहोस् है। सो हजुर, सो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको र्याली चाहिँ एकचोटि हल्ट होला जस्तो देखिरहेको छु म है।
ए हुन्छ sir, thank you sir.
Thank you. अरू कोही साथी क्वेसन छैन भने तिनजनालाई तल।
जय श्रीराम दाइ, जय श्रीराम सर।
जय श्रीराम।
यो रेन्ज खुलेको कसरी थाहा पाउने? जुन हजुरले भन्छ रेन्ज खुल्यो सर्किट हान्नलाई।
सजिलो छ नि हजुर। डे लो र डे हाई तपाईँको टिएमएसमा देखाउँछ, त्यो हेरिहाल्नुहोस्, तुरन्तै थाहा हुन्छ। ठुलो कुरा होइन नि
सर।
है। डे लो र डे हाई हेर्ने गर्नुहोस्, रेन्ज खुल्या हो कि होइन थाहा भइहाल्छ है।
ए हुन्छ सर।
हस्, अरू साथीहरू?
हेलो।
साथीहरू यदि सेयर गर्नु भएको छैन भने एकचोटि सेयर गरौँ र फलो गर्नु भएको छैन भने फलो गर्नु होला। हजुर, हेलो,
जय जय श्रीराम।
जय सियाराम। हजुर,
सुन्नु न गुरु, यो हजुर आइसिएफसीमा हुनुहुन्छ हुनुहुन्न?
म आइसिएफसीमा छु तर म एग्रेसिभ छुइनँ, क्लियर कट गरौँ है। म एग्रेसिभ छुइनँ त्यहाँ है।
ए हजुर हजुर, हुन्छ हजुर, हस्, त्यही सोध्नलाई।
Thank you. अरू साथी?
दाजु जय श्रीराम।
जय सियाराम। हजुर
यो हाम्रो सर यस्तो थियो नि, अहिलेसम्म सेभेनको अध्यक्ष हुनुहुन्न थियो, भर्खर अध्यक्ष नियुक्ति हुनुभयो। उहाँले बजारलाई कस्तो प्रभाव पार्न सक्नुहुन्छ होला? हजुरको नजरमा कस्तो व्यक्ति हुनुहुन्छ भनिदिनु पर्यो।
ईश्वरजी, अब यस्तो छ हुन्छ कि यो सबै डिपेन्ड गर्छ व्यक्तिमाथि होइन। अब यदि राम्रो व्यक्ति हुन्छ भने त्यसले पोजिटिभ इफेक्ट गर्छ, नराम्रो व्यक्ति छ भने नेगेटिभ इफेक्ट गर्छ होइन। हमाल जस्तो भइदियो भने सिद्ध्याइदिन्छ मार्केट। हमाल आउँदा अल टाइम हाई नजिक थियो बजार र हमाल जाँदाखेरि अल टाइम लोमा थियो होइन। यो व्यक्तिमाथि डिपेन्ड गर्छ है। सो यो कुरा जहिले पनि याद गर्नुहोस्। यदि उहाँले पोजिटिभ कामहरू गर्नुभयो, तपाईँको डिमान्ड एन्ड सप्लाईलाई सोक्ने कामहरू गराइदिनु भयो बजारमा भने अल टाइम हाई तुरन्तै हिट गर्छ कि है। सो यसमा चाहिँ ठुलो कुरा होइन। सो साथीहरूले के बुझ्नु पर्यो भने यदि उहाँले अलिकति कामहरू गरिदिनु भयो, जसरी तपाईँको future derivative market, intraday trading, तपाईँको ब्रोकरेजलाई कम्ती गर्ने कामहरू गरिदिनु भयो भने तुरन्तै मार्केट चाहिँ बढिहाल्छ, अल टाइम हाई हिट गरिहाल्छ है। यतै उहाँले यदि नेगेटिभ स्टेटमेन्टहरू, नेगेटिभ कामहरू केही गरिदिनु भयो भने गाह्रो पर्छ मार्केटलाई।
हस्, धन्यवाद दाइ।
धन्यवाद। अरू साथीहरू?
जय सियाराम दाइ।
जय सियाराम हजुर।
दाइ, यो तपाईँले एसजिआइसीको कहाँसम्म देख्नु भएको छ, यसको कस्तो देख्नु भएको छ र्याली फ्युचर?
मैले यसको फ्युचर धेरै राम्रो देखाएको छु, धेरै लामो र्याली चल्छ, सो त्यस्तो चिन्ता मान्नु पर्दैन है।
अनलाइफबाट तपाईँ भएको यसमै मात्र होइन?
नन लाइफमा यसमा मात्र होइन, म एचइआइपीमा
हौ, बिचमा सुत्ने हौ।
है। अरू साथी?
अहिले यता आउनु मसँग, यता यसरी यता मसँग यस्तै कोल्टे सुत है।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुरलाई मैले के सोध्न खोजेँ भने नि दाइ, यो लो क्याप कम्पनीहरू जस्तै एमपिएफएल पनि हाम्रो छ नि दाइ, यसमा चाहिँ आँखा नलागेको हो कि दाइले अथवा यसको अलिकति इन्ट्रेस्ट नभएर हो कि के हो दाइ? यो चाहिँ मैले धेरै समय भइसकेको छु क्या, त्यो चाहिँ अलिकति साइडवेजमै चलिरहेको छ, खास के हो र दाइ? हजुर हुनु न यतातिर।
होइन, यस्तो हुन्छ कि हजुर, तपाईँको कुनै पनि कुरामा माथि आएपछि जसले माइक अफ गर्दैन त्यसलाई तल नै झारिदिनुहोस्, फेरि माथि पनि नलिनुहोस् प्लिज है। त्यति डिसिप्लिन त सिक्नु पर्यो है साथीहरूले। अनि के मैले भनिरहेको थिएँ, एमपिएफएल जुन तपाईँले भन्दै हुनुहुन्छ लो क्याप छ, डेफिनेटली छ होइन, तर लो क्याप मात्र भएर हुन्न कि लो क्यापका साथमा तपाईँको अब जसरी मलाई भन्नुभयो तपाईँको आँखा किन परेन होइन, भनेपछि मेरो फन्ड भनेको लिमिटेड छ, मैले 2 वा 3वटा फाइनेन्स चलाउन सक्छु, 15वटा फाइनेन्समा सबैमा सर्किट एभ्रिडे त लगाउन सक्दिनँ होला। सो मैले आफ्नो फन्डलाई म्यानेजमेन्ट गर्दाखेरि समुद्रमा धेरै पानी छ सब, तर सबै हामी हाम्रो घरमा ल्याउन सक्दैनौँ नि। सबको सब कुछ कहाँ मिलता है, किसी को जमीन नहीं मिलती, किसी को आसमान नहीं मिलता है साथी। सो सबै कुरा मैले गर्न सक्दिनँ। केही स्क्रिप्टहरू हजुरहरू पनि गर्नुहोस्, लो ग्याप छ भने शुभकामना छ, म हेल्प गर्न मेरो हेल्प चाहिन्छ भने म गरिदिन्छु, 1-2 लाख किता खाइदिनु पर्यो भने खाइदिन्छु, त्यति चाहिँ सपोर्ट गर्न सक्छु। तर पुरै स्क्रिप्ट म माथि चलाउन चाहिँ म सक्दिनँ है, किनभने मेरो पुरानो कमिटमेन्टहरू पुरा गर्नुपर्छ, पुरानो कमिटमेन्ट भएका स्क्रिप्टहरूलाई पुरा गर्नुपर्छ। अरू साथी?
जय श्रीराम सर।
जय सियाराम। खै त बोल्नु नि हजुर, बोल्नु।
हेलो, जय श्रीराम सर।
तपाईँले मेरो आवाज सुन्नु भएन?
सुनिरहेको छु सर, मेरो आवाज सुन्नु भएन?
तपाईँको सुनिसक्यौँ, त्यसैले मैले जवाब पनि दिएको छु, हजुरले सुन्नु भएको छैन।
ए के अरे सर, मेरो शिवमा मेरो 150 पोइन्ट जति थियो सर होइन, अनि म एनएफएसमा सिफ्ट हुन लाग्छ क्या सर, के के छ होला सर?
ठिक छ एकदम है।
ठिक छ है सर।
अरू साथीहरू छिटो छिटो गरौँ न, 5-10 मिनट अझै बस्छु म, क्वेसनको जवाब दिइहाल्छु, बाँकी फेरि अफलाइन जानुपर्छ, भोलि पनि काम गर्नुपर्छ है साथीहरू। साथीहरू यदि फलो गर्न छुटाउनु भएको छ भने फलो गर्नु होला, सेयर गरिदिनु होला, सो that हामी निरन्तर भेटिराखौँ है।
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
दाइ, त्यो आज मैले लास्टमा त हेरिरहेको थिएँ, अझै पनि मेरो चाहिँ यो मेरो सेयरमा चाहिँ 1080 नै देखाइरहेछ। त्यो लास्टमा 35ले त्यो 20 कितालाई कसरी त्यो चाहिँ हुन्छ दाइ? त्यो त्यत्रो माथि गइसकेको एकैचोटि तल त कसरी फेरि सेल हुन्छ? त्यहाँ त राख्नै पनि नमिल्ने पर्ने, त्यो के इरर हो कि के हो दाइ? त्यो खास बुझ्दै बुझ्दिनँ। आज जिएफएलको त मैले त्यत्रो त्यत्रो 11,000 कितासम्म खाइसक्नु भएको थियो दाइले हजारमा होइन?
कोही केही छैन, फेरि खाउँला, के ठुलो कुरा हो र।
चिन्ता नलिनुहोस् है।
ए हस् दाइ, त्यही त म त आज के भयो, मिस्टेक भयो कि भनेर। हजुर, अझै पनि मेरो सेयरमा त देखाइरहेछ, त्यही 1080 नै देखाइरहेछ।
केही छैन, भोलिको आजै देखाइरहेको छु, के थाहा होइन।
हो दाइ, हो।
ल अरू साथीहरूलाई नलिनु होला है, जति माथि छन् तिनीहरूको क्वेसन लिन्छु है।
हेलो
प्लिज मुभ।
सर, एउटा सर, म खास एसएफसिएलको बारेमा सोध्नु खोजेको सर।
हजुर,
खास म पनि हजुर, म पनि न्यू इन्ट्री नै हो सेयर मार्केटमा। अब खास मैले एसएफएल सिएलबाटै इन्ट्री गरेको, तर मलाई एक्ज्याक्टली बेच्न चाहिँ आएन क्या सर। त्यो अलिकति प्रफिट हुँदाखेरि बेच्न चाहिँ सकिएन क्या सर। किन्न चाहिँ सकियो, बेच्न चाहिँ सकिएन। मलाई अलिकति गाइड गरिदिनुहुन्छ कि त्यसमा? Thank you
अब एसएफसिएल लो क्याप छ, राम्रो स्क्रिप्ट छ, सबै कुरा राम्रो छ, तर त्यसमा पहिला कुशल खेलाडी थियो, त्यो निस्किसक्यो, यसरी बुझ्नु पर्यो कि। सो त्यसको प्राइस
सर। त्यो बेच्ने चाहिँ कसरी सर? खास कुनै पनि स्क्रिप्टहरू बेच्दाखेरि के हेर्नुपर्छ सर? मलाई त्यति एउटा गाइड गरिदिनुहोस् न हजुरले।
बेच्दाखेरि हजुरले के हेर्ने भने त्यसको अब जसरी एसएफसिएल पनि 1500 त पुग्ला यो बुलमा होइन, तर तपाईँ त्यही रेलगाडीमा बस्न चाहनुहुन्छ कि तपाईँले सिफ्ट गर्न चाहनुहुन्छ? तपाईँ first you ask that question to yourself है, कि तपाईँ के गर्न चाहनुहुन्छ।
okay, हजुर,
यदि तपाईँ बस्नुहुन्छ भने त्यो पनि दोबर हुन्छ तपाईँको होइन, तर टेम्पोररी अहिले चाहिँ 1100 पुगेर त्यो 800मा छ भने त्यसबाट तपाईँको खेलाडी निस्किएपछि यो रेटहरू बसेको छ, जहाँबाट ऊ चाहिँ माथि आउन सकेको छैन है।
ओके
सो हजुरको कतिमा बाइङ प्राइस कति थियो हजुर?
सर। मेरो खास त मैले किनेको चाहिँ 650 जतिमा थियो। अनि I want to sell के हजारमा बेचौँ भन्ने एउटा लोभ, एउटा ग्रिडिनेस आयो कि। त्यसपछि त्यो पुग्छ पुग्छ जस्तो लागेर पछि त 800मा आयो। तर it's okay,
1100 त पुगेको थियो त, 650मा किन्नु भएको थियो, 1100 पुगेको थियो त साथी।
अब सकिएन अब त्यतिखेर। त्यही मैले त्यही सोध्नु, मलाई बेच्नु चाहिँ एकदम गाह्रो लागेको छ कि स्क्रिप्टहरू अलिकति ग्रिडिनेस हो कि अब, I don't know.
त्यसको लागि तपाईँ यसमा हाम्रो रेगुलर आउनुहोस्, कुराहरू सुन्नुहोस्, तपाईँलाई हेल्प हुन्छ होला।
हस्, thank you, thank you, thank you so very much.
हस्, अरू साथी? अरू साथी?
जय श्रीराम सर।
जय सियाराम प्रवीणजी,
कुन कुन सेक्टरमा हुनुहुन्छ सर?
म फाइनेन्समा मात्र छु अहिले है। अरू साथी? सुशीलजी,
हजुर सर, मैले यो अलिकति हुन त हजुरलाई फेरि सिकाउन के सिकाउनु त्यसमा, त्यो आज हाम्रो दाइले त्यो जेएफएलमा जुन बाइङ सेलिङमै राखेर त्यो जुन 23मै अडाइराख्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ यो अलिक बरु अलिकति तल राख्न पाएको भएदेखि 90भन्दा तल राखेको भए आज त्यो हजारमा चाहिँ 11,000 किता चाहिँ बस्दैन थियो कि होइन सर, र माथि जान पाइन्थ्यो। किनभने आज झन्डै धेरै नै बाई दाइको माथि नै बाई परेको छ आज। अनि त्यो हिसाबले चाहिँ अनि फेरि लास्टमा मार्केट झर्या भएर अलिक धेरै नै बाई हुने भयो नि त। त्यो हिसाबले पनि मेरो पनि आज बाई त्यतिमै 90मै पनि धेरै गरिरहेको थिएँ मैले। अनि त्यसपछि मलाई त्यो चाहिँ अलि कस्तो भयो कि आज त्यो 35ले के गरे हो, मैले सिस्टम बिग्रियो हो कि आज मलाई चाहिँ अचम्म लाग्यो क्या, कहिले देखाएको थिइनँ। एकचोटि एनएफएसमा चाहिँ देखाएको थिएँ अस्ति नै, अहिले पनि त्यस्तै ल्याइदियो। त्यो को रिस्क गर्ने मान्छे हो कि के हो कि हो, उसलाई नि फाइदै हुन्थ्यो नि त्यो 1180मा बसिया भए कि
उसँग सेयरै छैन भने उसलाई फाइदा नोक्सान त हुने कुरै भएन। उसले मात्र
ए ओके, उसले नै बाई गर्नु हो कि?
त्यतिमा झार्न पाए अरू के चाहियो र उसलाई है साथी?
त्यो पनि होला। हस्।
के छ मुसो?
हेलो दर्शन दाई सर।
के छ?
ठिक छ, सुन्नु न, मैले त जुन किन्नु त्यहीबाट चाहिँ हजुर ठ्याक्कै निस्किदिनुहुन्छ कि, त्यो भएर अलिकति समस्या भयो।
त्यही त, मुसाहरू फुत्किदिन्छ नि छ्याप्पै, त्यस्तो छ।
होइन, फुत्किनु पर्ने त्यही चाहिँ चप्केर बस्छु कि म चाहिँ, त्यही भएर सोध्न लागेको थिएँ। मेरो सबैभन्दा धेरै चाहिँ यो प्रोफिलको नि सर, मैले एकदम हाई रेन्जमा किनेको थियो पहिले नि, माइनस पहिले जुन दिन किनेँ त्यही दिनदेखि माइनसमा गइथ्यो कि, सबैभन्दा धेरै किताब पनि मेरो त्यसमै थियो फेरि।
हजुर हजुर।
त्यो के हुन्छ होला?
होइन, सबै फाइनेन्स त बढ्छ नि, तर म प्रोफिलमा छुइनँ, तपाईँलाई थाहा नै छ। प्रोफिलबाट निस्किनु जमाना भइसक्यो, मलाई लाग्छ जमाना भइसक्यो।
हजुर हजुर,
है।
हजुर, तपाईँ पहिले हुँदा लास्टमा किने, अहिले अब त्यो मलाई निस्किनै गाह्रो भइसक्यो कि त्यसबाट चाहिँ।
तर प्रफिटै होला, नोक्सान त छैन। हामीले त्यही पनि मेन्टेन गरिदिएको छौँ।
नै मेरो मैले सबैभन्दा हाईमा किने कि यो चाहिँ एउटा।
कतिमा किन्नुभयो हजुरले?
अरू त मैले 831मा किनेको थिएँ।
अहिले पनि त्यही रेन्ज चलिरहेछ नि त।
727मा सर आज त।
केही छैन।
सबै नि त्यस्तो छ। मसँग पाँच सातवटा फाइनेन्स छ, 200 150 किता, तर सबै त्यस्तो भयो कि मेरो चाहिँ। अनि अब के गर्ने के गर्ने हुन्छ कि।
होइन, त्यस्तो टेन्सन नलिनुहोस् होइन। अहिले मार्केट डाउन पनि छ, र्याली सुरु भएको छैन। र्याली सुरु हुन बित्तिकै त यसो यस्तो वात्तै माथि जान्छ कि, सो चिन्ता नलिनुहोस् है।
हजुर हजुर।
फेरि मैले भने नि, साथीहरूले कुनै स्क्रिप्ट लिनुभएको छ, लो क्याप छ, राम्रो मलाई पनि लाग्छ, म नहुँदा पनि त्यसमा सपोर्ट गरिदिन्छु, केही ठुलो कुरा होइन।
ए
सो प्रोफाइल पनि वान अफ देम है, सो चिन्ता नलिनुहोस् है।
ए हुन्छ सर। हस् हस्, thank you.
र साथीहरूलाई जसलाई जसलाई यस्तो बुझ्न गाह्रो हुन्छ कि म कहिले इन्ट्री गरौँ,
मलाई यो फोनै आएन सर, मलाई हटाइदिनु न है।
हस्, जो साथीहरूलाई यस्तो डर लाग्छ कि इन्ट्री कहिले गर्ने, एक्जिट कसरी गर्ने र सोच्नुहुन्छ मसँग ट्रेडिङ गर्ने भने इन्टर्न गर्न आउँदा हुन्छ मेरो अफिसमा। त्यहाँ अफिसमा आएर प्रवेश खनाललाई भेट्नुहोस् होइन, उहाँलाई भेटेर तपाईँहरूले त्यहाँ जोइन गरेर कहिले किन्ने कहिले बेच्ने, तर टाइमिङ is very strict, 9:30देखि 6 बजीसम्म सबैको लागि हो। सो यो कुरा चाहिँ याद राख्नु होला। सो यदि तपाईँहरूलाई गाह्रो परिरहेछ, साह्रो गाह्रो परिरहेछ, सिक्न चाहनुहुन्छ भने त्यहाँ त्यो पनि सिक्न सकिन्छ है। इन्ट्री र एक्जिटमा हेल्प गरिदिन्छौँ, we can help you है। तर जसलाई गाह्रो छ, नत्र अफिसमा ठाउँ नै छैन हाम्रोमा है। गोमा दिदी नमस्ते,
नमस्ते नमस्ते भाइ।
के छ दिदी?
एकदम ठिक छ। खुसीको खबर, हिजोदेखि भाइसँग गफ गर्छु भनेको मेरो पनि त्यस्तै भयो, टाइम भएन अनि भाइको नि फुर्सद नै। अब त धितोपत्र बोर्डमा अध्यक्ष आउनुभयो, अब हाम्रो गोल्डमेन छुट्छ होला नि है भाइ?
गोल्डम्यान खुल्छ,
आशा राखौँ है। मलाई त त्यतातिर मन गइरहेछ, अब चाहिँ हाम्रो केही होला कि जस्तो।
गोल्डम्यान खुल्छ दिदी, नखुल्ने कुरै छैन है। गोल्डम्यान नखुले त अब के हो?
त्यही त, बिना कारण एकजनाले गल्ती गर्नाले रोकेर बसेछ।
सबै साथीहरूले जसले लोकेसन सोध्दै हुनुहुन्छ, स्मार्ट डोर्स है, स्मार्ट डोर्स तपाईँको गुगल म्यापमा सर्च गर्नु होला, पाइहाल्नुहुन्छ स्मार्ट डोर्स है।
अनि के छ?
सो हजुर दिदी ठिक छ, स्मार्ट डोर्समा आउँदा मलाई नभेट्नु होला, त्यहाँ प्रवेश खनाल भन्ने भाइ हुनुहुन्छ, उहाँलाई भेट्नु होला है। उहाँ डाइरेक्टर हुनुहुन्छ स्मार्ट डोर्सको, उहाँलाई भेट्नु होला है। हजुर दिदी सरी है।
होइन होइन, ठिक छ ठिक छ। त्यस्तो दिदीलाई नि सरी भनिराख्नुपर्छ त भाइले, अचम्म त्यस्तो हुन्छ त। म सुनेर बस्छु नि, झन् तल बसेको थिएँ सुनेर, अनि एकछिन अब यसो।
हजुर
अनि अरू सब ठिक छ नि?
अरू एकदम ठिक छ दिदी, हजुरको कस्तो छ? उता अलिकति शान्ति भयो यो ट्रम्प आएपछि?
ठिक छ ठिक छ। अलिकति धेरै निकै शान्ति भएको होला। अब चाहिँ अब लडाइँ रोक्ने नै कुरा भइरहेछ, वार्ता चलिरहेछ, उहाँबाट मान्छे पठाएको छ होइन, यहाँ आएर कुराहरू चलिरहेछ, लगभग होला जस्तो छ। त्यो भयो भने चाहिँ
यो लडाइँ रोक्यो भने राम्रो, यो त एकदम पोजिटिभ कुरा हो।
धेरै राम्रो, धेरै राम्रो। सबैतिरलाई राम्रो, सबैतिरलाई राम्रो।
ल
अनि म पनि नेपाल आउँछु त्यसपछि त। अनि भाइको नयाँ घरमा खाना खान आउने हो मिठो।
आउनुहोस् न।
अस्ति नै मलाई बुहारीले कस्तो मिठो बनाएर खुवाउँछु भन्नुभएको छ।
हजुर आउनुहोस् न दिदी।
त्यसपछि थुप्रै भयो है, हामीले कुरा नगरे कति दिन भयो
4-5 दिन भयो होला दिदी।
भइसक्यो। भाइ बिजी हुनुभयो, ल ठिकै छ, केही छैन, मैले हेरिरहेको छु, सुनिरहेको छु, भ्याएको बेलामा आइरहेको छु। अनि हामीले उता ऊ पनि नखोलेको क्लब हाउस, किनभने हजुरकै मान्छे सबै हजुरलाई सुन्ने मान्छे हो होइन। अनि उता जाने आधी आधी यता हुँदाखेरि यता फलोवर कम हुने, यता चाहिँ भ्यू कम हुने, अनि त्यसपछि हामीले चाहिँ यता छोडेको उतापट्टि, किन एउटै त हो। भाइको कुरा सुन्न चाहनुहुन्छ, हामीले खोलेर बस्यो, अनि दाइ खोइ दाइ खोइ भनिराख्नुहुन्छ, अनि ठिकै छ। अनि त्यसरी
त्यस्तो केही पनि होइन दिदी, क्लब हाउसवालाहरूलाई क्लब हाउसमा सुनाउनुहोस्, केही छैन। किनभने फेरि मैले भने जति यो ज्ञान भन्ने कुरा जति बाँडिन्छ त्यति राम्रो नि, जति यो फैलिन्छ त्यति राम्रो।
यति राम्रो एकदम एकदम।
सो तब उतातिर हजुरहरूले गर्दै हुनुहुन्छ भने त्यो मैले बोलेको र हजुरले बोलेको कुन चाहिँ फरक छ र होइन कुरा।
हजुर, फरक त हुन्छ होइन, त्यही पनि नहुँदा पनि जे होस् भाइलाई यस्तो हुन्छ क्या, अब यति भेटिरहेछौँ बोलिरहेछौँ, त्यही पनि 4 दिन 5 दिन जति बोलेन भने चाहिँ एक वर्ष जति भयो कि नबोले जस्तो लाग्छ मलाई त। अनि हजुरको सबै म त हामी त ल दिदीभाइ छौँ, एकदम कुरा गरिराख्ने बानी छ यताउता अर्को कुरा, तर सबै त हजुरको फलोवरहरूलाई चाहिँ धेरै निराशिनुहुन्छ, किन आउनु भएन दाइ खोइ दाइ खोइ एकचोटि त बोलाउनु न गोमा दिदी, मलाई धेरै मेसेज आउँछ, अनि किरण दाईलाई धेरै मेसेज आउँछ, बोलाउनु न बोलाउनु भन्नुहुन्छ है।
केही व्यक्तिहरूको मैले भने नि यो अलिकति केही व्यक्तिहरूले गर्दा यो नेगेटिभ व्यक्तिहरूले गर्दा चाहिँ गाह्रो पर्दो रहेछ बेसिकली।
एकदम एकदम हजुर हजुर।
यो नेगेटिभ व्यक्तिहरूले नगर्दा चाहन्नौँ हामी धेरै। त्यहाँ फ्रीमा ज्ञान दिएको छ, त्यही पनि गाली खाएको छौँ, योभन्दा नराम्रो के हुन सक्छ?
होइन, एक दुईजना नराम्रो मान्छेले गर्दा धेरै राम्रो मान्छेहरूलाई नि इफेक्ट चाहिँ परेको छ, तैपनि केही छैन, हामी सबै सँगै छौँ, ठिकै छ। अजय भाइ आउनुभयो ल, अजय भाइ।
जय श्रीराम दिपन दाई।
जय सियाराम। अजय सरलाई त योपल्ट मैले 2 दिन भेटेँ इटहरीमा।
अँ कति भाग्यमानी के अजय भाइ त उहाँ गएर भेटेर हामीलाई सब थाहा छ।
हो नि, दुई दिन हाम्रो भेटघाट भयो। मलाई भेट्न दाई आउनुभयो अनिखेर भने चाहिँ बुझ्नु न कस्तो भयो होला।
दाइ जस्तो कुल मान्छे त को भेटाउनु र।
अरू दाईलाई भेट्न जानुपर्छ होइन,
होइन, एउटै कुरा हो नि,
संजोग, मेरो संजोग परेको
एउटै कुरा हो नि, होइन?
त्यही त एउटै हो। अनि के अरे यसो हेरेको मोडिरेटरबाट तान्दै झार्दै गरिरहेको थियो गोमा दिदी त तल गोमा उफ्रियो देखेँ त मैले त हतार हतार दिदीलाई माथि चढाइदिएँ नि दिदी मैले।
ए म त त्यो म नि सिक्छु यहाँ गर्छु भन्छु मैले नि यो चाहिँ मोडरेटर त म पनि छु नि साँच्चै, मैले नि तलबाट गर्नु मिल्छ हो।
म मोडिरेटर छु नि त, म मिलाइदिन्छु, म यहाँनिर
मिल्छ दिदी,
मोडिरेटर छ भने मिल्छ,
यो पनि सिकाउनु पर्यो ल अजय भाइले के, अब दिपेन भाइले सिकाउने मलाई एकचोटि हल्का। ए
केही फरक पर्दैन दिदी। म यता साइडमा
त्यही भएर पो मोडरेटर साथीहरूले यसो गर्नु यसो गर्नु भन्नुहुन्छ, म त आफैले तेरिका यो टिकटकमा त्यति मलाई उ छैन क्या, म सिक्छु ल।
मिल्छ।
अघिदेखि आएर मैले त्यही गरिदिइरहेको छु। अब आफू आएर के गर्ने, एकजना भयो भने बढी मान्छे बस्छ, कुरा सोध्न पाउँछ भनेर तलबाट आफू।
हो नि, माथि धेरै बस्न नमिल्ने होइन, 7-8 जना भन्दा बाहेक नमिल्ने, बरु तलैबाट मलाई पनि सिकाउनु है अजय भाइ, म पनि तल बसेर गरिदिन्छु नि।
मलाई आउने हप्ता
ओहो
हुन्छ हुन्छ दिदी। अनि दाइ के छ नयाँ नौलो?
केही छैन, अब आउने हप्तादेखि ताण्डव सुरु हुन्छ जस्तो लागिरहेछ है।
ठिक छ, हुनु पनि पऱ्यो नि दाजु। अब धेरै भइसक्यो, सबै कुरो भइसक्यो कम्प्लिट।
सन्डेदेखि हो।
सेभनले पनि अध्यक्ष पाइसक्यो, हाम्रो स्मार्ट डोर पनि आउँदैछ। अब
हजुर,
केही न केही त देखाउनु पऱ्यो नि दाइ।
स्मार्ट दाईको लागि
अब गोल्डमेन आउँछ, अब गोल्डमेनको पालो आउँदैछ, सबैभन्दा फर्स्ट त हाम्रो गोल्डमेन हो नि।
सबै राम्रो भइरहेछ, सबै राम्रो भइरहेछ होइन?
अनि राखी सावन्तसँग हिजो हो दाइ लाइभ, मैले त भिडियो देखेको थिएँ अर्को उसमा,
होइन, अस्ति बसेको थिएँ। राखी सावन्त त अहिले पनि लाइभै होला नि, हेर्छु एकछिन है।
हेरौँ न एकपल्ट ल्याउनु, एकछिन रमाइलो हुन्छ।
अहिले पनि लाइभ छ, तर इन्भिटेसन अफ राखेको छ उसले।
ए ल ठिकै छ, केही छैन केही छैन, हामी रहौँ, सबैले यहाँ जवाब पाइरहेछन्, राम्रो भइरहेछ, आनन्द लागिरहेछ, तल बसेर सुन्न पाइरहेछौँ, गर्न पाइरहेछौँ। तर आज एनएफएसमा पनि खासै किताब त हेर्नु रहेछ नि दाइ, थोरै किताबले झारेछ है तल, अलिकति तल थोरै।
हो, एनएफएसमा पनि गरेछ होइन। एनएफएस पनि 50 रुपियाँ माथि क्लोज हुनुपर्ने थियो, 1601तिर बाहिर राखेको थियौँ, लास्टमा त्यही पनि झारेछन्। र तपाईँको जेएफएल के गर्यो तपाईँले हेर्नु नै भयो होइन,
एफएलमा त निकै नै झारेछ दाइ, निकै नै झारेछ दाइ।
110 रुपियाँ झारेछन्।
बाफ्रे बाबा, यत्रो मेहनत नै
केही फरक पर्दैन। भोलि
केही छैन, कसैलाई तल खाने छैन, खान्छन्,
कोसिस गर्ने वालों की कभी हार नहीं होती भनेर सोध्छ
नै होती नै होती।
भइहाल्छ।
होइन।
बाई गरेछ गरेछ, यता छ उता छ त्यता छ, कति कारबार भइरहेछ। ओहो राजा महाराजा यति ताण्डव त मचिरहेछ जस्तो देखिरहेको छु है मैले त।
र आजभोलि एकदमै फुर्सद हुन्न, एकदमै बिजी हुन थालेछ दिदी।
तर दिदीलाई भुल्नु पाइएन है, कहिले काहीँ कल गर्नुपर्छ, बहुत मिस गर्छु यार भाइ म।
दाइ एउटा पर्सनल मेसेज आइरहेको छ यहाँ, मेसेज लेखेर साथीहरूले पठाउनु भएको छ, महाराजाको आरएलएफएलमा इन्ट्री चाहिँ कहिले हुनसक्छ दाइ, कति पर्खेर बसिरहेको छु हामी लामो समयदेखि भन्नुहुन्छ।
हजुर,
ल के भनिदिनुहुन्छ ल साथीहरू सुन्नुहोस् है कुरा।
अब आरएलएफएलमा अहिले तुरन्तै आउन सक्ने अवस्था छैन होइन। पहिला जुनको मैले बोझ उठाएको छु त्यो स्क्रिप्टहरू कम्प्लिट गर्छु, किनभने आउने हप्तादेखि र्याली सुरु हुन्छ जस्तो मलाई लाग्छ। सो त्यसको लागि प्रिपेरेसन गरिरहेको छु र तपाईँहरूलाई पनि नयाँ स्क्रिप्टहरू दिन्छु, नयाँ चिजहरू दिन्छु होइन। सो I hope आउने हप्तादेखि राम्रो हुन्छ।
सो अब त्यसको लागि हजुरहरूले प्रिपेयर हुनुहोस्। पहिला आफ्नो दुई चारवटा स्क्रिप्ट छन् कम्प्लिट गर्ने हो, फेरि फाइनेन्समा अरू नयाँ स्क्रिप्टहरूतिर जाने हो। तुरन्तै सिफ्ट गर्न फाइनेन्समा धेरै स्क्रिप्ट चलाइयो, मान्नुहोस् मैले 10वटा फाइनेन्सको एक एक लाख किता खाइदिएँ, 10 लाख किता खाइदिएँ मान्नुहोस् एकचोटि, भने त्यसले के इफेक्ट पार्छ? केही पार्दैन, भोलिदेखि ठुस होइन। त्यसको सट्टा जुन अहिले गरिरहेछौँ त्यो
दाइ छिर्नुभयो भनेपछि किन्न थाल्छन्, किन्न थालेपछि साथीहरू अड्किन्छन्, बरु त्योभन्दा मेन स्क्रिप्टमै छिर्ने, भटाभट पार गर्ने।
आउने केही दिनपछि जब राम्ररी सुरु गर्छौँ त्यसपछि।
हजुर
र साथीहरूलाई सबै कुरा त क्लियरली बोल्छु नि म होइन, अब योभन्दा बढी त बोल्न पनि सकिन्न होइन।
होइन, बोल्नु हुँदैन भाइ, योभन्दा बढी बोल्नु पनि हुँदैन भाइ। जे छ एकदम ठिक छ अहिलेसम्म, जे छौँ हामी भएको स्क्रिप्टमै हो। अब जिएमएफआइएल भन्नुहुन्छ, जिएमएफआइएलमा अहिले दाइ हुनुहुन्न, म यहीँ भनिदिइहाल्छु होइन। जिएमएफआइएलमा आउनुलाई धेरै टाइम लाग्छ आउनु भयो पनि, र त्यहाँ बिर्सिएर पनि आउनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ, अहिले त्यतातिर नजानु होला।
अहिले लङ वे टु गो, धेरैवटा स्क्रिप्टहरू छन् गर्नुपर्ने है।
अब यो हाम्रो तिनवटा त मेन भइरहलो दाइ, जिएफएल सहित दुईवटा।
गोकुलजी तपाईँ निस्किँदा हुन्छ है, मेरो सल्लाह। बाँकी होइन, एकजनाको मेसेज यहाँ आउँदैछ उहाँलाई।
कुनमा सर? हजुर हजुर, निकालिदियो हुन्छ दाजु, त्यस्तोलाई त हटाइदिइहाल्नुपर्छ।
होइन गोकुलजीलाई त्यो एउटा स्क्रिप्टको बारेमा सोध्दै हुन्थ्यो, यसबाट म निस्किने कि बस्ने भनेर त्यो भने मैले।
ए निस्क्यो,
हजुर अरू भन्नुहोस्।
सबै ठिक छ त। एसजिआइसी भन्दिनँ भन्नु चाहिँ एसजिआइसी आनन्दले उठाउनुहोस् ढुक्क भएर, यसको ग्यारेन्टी चाहिँ बरु दिपेन दाईको तर्फबाट मैले लिइदिएँ। मलाई सोध्नु होला एसजिआइसीको विषयमा केही सोध्नु छ भने म भनिदिउँला, पर्सनल मेसेज गर्नुहोस् है साथीहरू। अरू सबै ठिक छ दाइ। अनि के छ, मलाई फोन पनि आएन के आएन तपाईँको, अनि केही विषयमा?
भइरहेछ, उता बिहे छ, सो केही दिन व्यस्त हुनुहुन्छ, सो भइरहेछ।
हुन्छ,
पोजिटिभ धेरै कुराहरू भएको छ, let's see,
राम्रो भएको छ नि, केही न केही त फरक भएको छ नि दाइ।
फरक भएको छ, धेरै पोजिटिभ कुराहरू भएको छ।
महेश दाइसँग मेरो हिजो पनि यो विषयमा कुराकानी भएको थियो, अस्तिको दिन पनि दाइले बोलाउनु भएको थियो।
ल यो कुरा भए पनि एकदम राम्रो हुन्छ मलाई लाग्छ है। आउने दिनहरू
ठिक छ दाजु, राम्रो हुन्छ, जे हुन्छ भगवान्ले हेर्छ नि दाजु।
हेर्छ भगवान्ले हेर्छ। हजुर
अनि निकै बेर भयो दाजु तपाईँलाई, अब 11 बज्न आँट्यो, कति बजेसम्म बस्ने गर्नुभएको छ लाइभमा?
बस अब तपाईँहरूसँग मैले गोमा दिदीलाई हेरेँ क्लोजिङ नोट दिन्छु अब भनेर सोचिरहेको, सो म हजुरहरूलाई झारिदिउँ।
अब हामी झर्ने, एकजना लाइभमा ल्याउनुहोस्, बबाल हान्ने, अनि त्यसपछि सुत्ने।
हुन्छ हुन्छ, हस्।
यति सेफ साइड लाग्छ त्यो लिँदा हुन्छ। अब यहाँ त जाँदैन होला, टुप्पोमा भयो भन्ने जस्तो लाग्छ, त्यो झन् गइरह पनि हुन्छ है। निर्णय लिन म पनि सक्दिनँ। अब दिपेन दाई कहिले कुनमा एक्टिभ बढी हुनुहुन्छ, कहिले कुनमा पालैसित हुन्छ। हाम्रो सेभेनजीले भन्नुहुन्छ, हिजो पनि सधैँ भन्नुहुन्छ एसजिआइसीको नि पालो आउँछ किन आउँदैन सर भनेर सधैँ सोध्नुहुन्छ। एसजिआइसी होल्डर हुनुहुन्छ होला। आउँछ सर आउँछ, एसजिआइसीको पालो आउँछ, तर वेट गर्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, दिपेन दाइले पनि भन्नुभएको छ, तत्काल क्विक होइन कि यो लङ टर्ममा राम्रो हुन्छ, त्यसको राइट र बोनससम्म कुद्नुपर्छ, धेरै राम्रो हुन्छ।
हेर्नु त। त्यहाँ पोस्टमा।
आइसिएफसी what happen भन्नुभएको छ, आइसिएफसी राम्रो छ सर, दिपेन दाइकै स्किप हो। जिएफएल के छ? जिएफएल त देख्नु भएको छ, धेरै माथि नै गयो, धेरै साथीहरूले कमाउनु पनि भयो। 600-700मा किनेको साथीहरूले 1000मा बेच्नुभयो, फेरि अलिअलि करेक्सन आएछ, फेरि उठ्छ कहिले। दिपेन दाईसँग राम्रो होल्डिङ छ है। Why sleeping ICFC यस्तै हो सर, सबै दौड्दैनन्, अब कहिले कुनको पालो कहिले कुनको पालो। पिएफएल कस्तो छ? पिएफएल अहिले दिपेन दाई एक्टिभली हुनुहुन्न, कम्पनी राम्रै छ,
सर, हजुरले चाहिँ कुन वेबसाइटबाट हेर्नुहुन्छ फ्लोर सिट चाहिँ प्रायः?
जुनबाट हेर्दा पनि हुन्छ सर, जुनबाट हेर्दा पनि हुन्छ।
सजिलो चाहिँ तपाईँसँग कुनै एपहरू छैन भने तपाईँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुहोस्, आफूलाई हेर्न मन लागेको स्क्रिप्टको नाम त्यहाँ सर्च बटनमा हाल्नुहोस्, त्यसपछि आफ्नो स्क्रिप्टको बारेमा डिटेल आउँछ। अलिकति तल स्क्रोल गरिसक्नु भएपछि फ्लोर सिट भनेर हुन्छ, त्यहाँनिर गएर चाहिँ हेर्नुहोस्। त्यहाँनिर अप्सन हुन्छ एउटा 500 पेज कति पेज भन्ने अप्सन हुन्छ, त्यो मध्ये सबैभन्दा बढी पेजको गर्नुभयो भने चाहिँ एकैतालमा धेरै अमाउन्ट हेर्न मिल्छ। अगाडि
दिपेन दाई हुनुहुन्छ किनभने दिपेन दाई हुनुहुन्छ, राम्रो छ, मलाई राम्रो लाग्छ है, तपाईँलाई पनि कस्तो लाग्छ हेर्नु न। मेन स्किप एनएफएस के भयो?
प्रोफिलमा।
अब माथि जान मेन स्किप एनएफएस अब दिनदिनै राम्रो राम्रो पोजिसनमा आइरहेछ बिस्तारै।
किरण सर, के प्रोफिलमा दिपेन्द्र सर हुनुहुन्छ र?
हुनुहुन्छ सर, हुनुहुन्छ, थोरै हुनुहुन्छ,
ए।
एक्टिभली हुनुहुन्न त्यति हो। मनुजीले भन्नुहुन्छ नमस्ते किरण सर, म डिसिबिन हो, मलाई कुन सेयर किन्ने होला भनिदिनुहोस् न। अब तपाईँले अब हेर्नु न आफूलाई सेफ साइडमा कुन हुन्छ होइन, अनि सुरक्षित कुनमा लाग्छ, अनि एकदम भोलाटाइल कम हुने स्किप छानेर तपाईँ पुरानो गरिराख्नु भएको छ भने आइडिया पनि होला, नयाँ हुनुहुन्छ भने अब फाइनेन्समा हो भने अलिक सस्तो खालको दिपेन दाई भएको स्किप लिनुहोस् होइन। अनि तपाईँको क्यापासिटी, बाइङ क्यापासिटी कति हो, कस्तो हो, कति समयको लागि होल्डिङ हो, त्यो सबै कुराले म्याटर गर्छ। तपाईँले रिस्क पनि लिन्छु, क्विक ट्रेड गर्छु भन्ने हो कि म 6 महिनाको लागि हो भन्नुहुन्छ कि होइन, अब कस्तो पैसा युज गर्नुहुन्छ, कति एमाउन्टमा बाई गर्न चाहनुहुन्छ, त्यो सबै कुरा म्याटर गरेर मात्रै कुन किन्ने भन्न सकिन्छ सर। सबैलाई सबै स्किपहरू ठिक नहुन सक्छ होइन। कसैको लागि एनएफएस एकदमै ब्युटी छ होइन, एकदम भोलाटाइल छ, दिनमै 100 अङ्क तल र माथि हुन्छ, त्यसमा एकदमै रमाउनु भएको छ होइन। अब कसैले एकदमै मलाई धेरै बढ्न पनि परेको छैन तर कम रिस्कवाला भन्नुहुन्छ होइन, त्यो ठिक हुनसक्छ। कसैलाई मलाई बढी होस् कि घटी होस् थाहा छैन, डिभिडेन्ड खाने हो ब्याङ्क जस्तो भन्ने पनि हुन सक्नुहुन्छ होइन। क्यापिटल गेन मलाई चाहिएन, बोनस खाएर बस्ने हो, 2-3 वर्षलाई म होल्ड गर्छु, किन्छु, राख्छु अथवा प्लेजमा राख्छु भन्ने हुन सक्छ। त्यही अनुसार छनौट गर्न सकिन्छ सर। यो नै भन्न तपाईँको आर्थिक अवस्था सबै नहेरिकन भन्न सकिन्न। मलाई अलिक ज्ञान छैन भन्छ सर। अब तपाईँले जुन ब्रोकरमा टिएमएस लिनुभएको छ, ब्रोकरको सरहरूसँग पनि यसो तपाईँले आफ्ना कुराहरू राख्नुहोस्, आफ्ना समस्याका कुराहरू राख्नुहोस्, मलाई बेस्ट कुन हुनसक्छ होइन, मेरो अवस्था यति हो, मसँग यति पैसा छ, म यति समयको लागि होल्ड गर्न चाहन्छु, मलाई कम रिस्क हुने अथवा तत्काल गेन हुने तपाईँको कुन कुन किसिमको चाहना हो। तपाईँले ब्रोकरको साथीहरू हामीले त्यहाँ कारोबार गरेपछि त उहाँहरूलाई पर्फेक्ट पनि हुन्छ नि त। त्यस कारण धेरै कुराहरू ब्रोकरबाट पनि लिन सक्नुहुन्छ कि तपाईँलाई राम्रो सजेसन ब्रोकरले पनि दिन सक्नुहुन्छ। प्रत्यक्ष गएर भेटेर बसेर कुरा गर्दा अझ बेस्ट हुनसक्छ सर, मलाई त्यस्तो लाग्छ है। यति हाम्रो क्लब हाउसको यत्रो सयौँजनाको बिचको कुरा सुनेर बाई सेल गर्नुभन्दा पनि तपाईँलाई खासै नलेज छैन भने त्यो गर्नु न। किरण सर एसएफसिएल कतिसम्म जान सक्छ भन्नुहुन्छ, ठ्याक्कै कति जान्छ भन्ने त थाहा हुँदैन सर, मलाई त्यस्तो थाहा पनि छैन, म त्यस्तो विज्ञ पनि होइन। म चाहिँ प्रफिट आएपछि सेल गर्छु, करेक्सन आएपछि बाई गर्छु, मेरो सिम्पल लजिक त्यही हो। त्यसमा कसैले 20%मा सेल गर्छ, कसैले 10%मा गर्छ, कसैले 30%मा गर्छ, कसैले डबल भएपछि गर्छ। त्यो आफ्नो रणनीति हो, कसले कति होल्डिङ क्यापेसिटी कति छ त्यही अनुसार हो। म चाहिँ 15-20% आयो भने सेल गर्छु, फेरि करेक्सन आइहाल्छ मार्केटमा अनि फेरि बाई गरिहाल्छु। मैले ठ्याक्कै टार्गेट कति नै पुग्छ भनेर त्यस्तो कुनै पनि कम्पनीको मैले चाहिँ भन्न सक्दिनँ है, अरू साथीहरूलाई थाहा छ भने भनिदिनु होला। आरएलएफएल के हुन्छ भन्नुभएको छ सर, राम्रै हुन्छ सर। सबै बढ्दाखेरि त बुलमा त फाइनेन्सहरू 1000 त कमसेकम सबै भन्नुभएको छ दिपेन दाईले पनि, सबै फाइनेन्स न्यूनतम पनि 1000 गइहाल्छन्, तर कहिले जान्छन् भन्ने कुरा कुर्नुपर्छ। कुनै गएर फर्किसके होइन, कोही कुनै जाँदैछन्, तल आएछन्, फेरि शक्ति सञ्चय गरेर फेरि गइहाल्छन्। किरण सर बाई सेल डेली हुन्छ तपाईँको भन्नुहुन्छ? हुन्छ सर, म डेली बाई सेल हुन्छ, कहिले कुन कम्पनी हुन्छ होइन, कहिले एक हप्ताको होल्डिङ पछि बाई हुन्छ, एक हप्ताको होल्डिङ पछि सेल हुन्छ होइन, डेली चाहिँ हुन्छ। म टिएमएस नचलाइकन चाहिँ कहिले बाई हुन्छ कहिले सेल हुन्छ होइन, तर म खाली चाहिँ बस्दै बस्दिनँ। एमाउन्ट चाहिँ आफूलो क्यापेसिटी अनुसार गर्छु। मेरो रेगुलर लगभग बाई पनि हुन्छ, सेल पनि हुन्छ, कहिले बाई मात्रै हुन्छ, कहिले सेल मात्रै हुन्छ।
म फुल नै अहिले यो सेयर मार्केटमा छु। म प्रोफेसनल्ली नै म जब छोडेरै सेयर मार्केटमा लागेको छु है। 17 वर्षसम्म म इन्सुरेन्स कम्पनीमा जागिर गर्थेँ, त्यो छोडेर अहिले 1 वर्ष भयो म फुल ट्रेड गरेरै पुरै 11 बजीदेखि 3 बजीसम्म म ल्यापटपमै हुन्छु, टिएमएससी चलाएर बसेको हुन्छु। एनएफएसमा के हुन्छ भन्नुभएको छ। एनएफएसमा त मैले त राम्रो देखिरहेको छु, साथीहरू यसमा खेल्ने साथीहरूले राम्रो मिठो कमाइराख्नु भएको छ, माथि जाला आशा गरौँ।
प्यारामिड छ नि त, टप अफ ग्रुपहरूले उहाँहरूको ग्रुप फन्डहरूलाई चाहिँ सकभर लो क्यापमा किता थोर भएपछि त्यसलाई कितालाई चाहिँ एकदम कज्याएर राख्न पाए अनि त्यो थोथोरै सेयर मात्रै मार्केटमा आएर बजारमा बढाउन सकिने हुन्छ लो क्यापमा, त्यस्तोमा आँखा गइरहेको अवस्था चाहिँ छ। अब यस्तो सधैँ भइरह्यो भने के गर्छ भन्दा पोलिसी मेकर कुर हुन्छ। पोलिसी मेकर कुर हुनु भनेको नीति टाइट बनाउँछ, जसले हामीले सोचेको बुल वा हामीले देखेको छाया प्रतिबिम्बहरू चाहिँ नेगेटिभ हुनसक्छ, जसले एउटा सानो मिस्टेकले कत्रो बजार इम्प्याक्ट पर्छ भन्ने कुरा भारत हेरौँ वा हिजो कुनै दिनको भारत भन्न खोजेको 2008तिर सानो मिस्टेकहरू पोलिसीमा भयो भने वा अस्ति 3200देखि लिएर आएको यो बजारहरू वा नीतिगत रूपमा देशको अर्थमन्त्रीले बोलेको बेला सेयर बजारलाई जुहाओ भनेको बेलाको बजार हेरौँ, जो बजारले 75% बजार स्ल्याक भएको थियो, यहाँ पनि हामी 50%को हाराहारी बजार स्ल्याक भयो, 40-45% जति होइन, एउटा दुइटा नीति टाइट, मान्छेलाई ऋण खान त दिने नै रहेछ, दिने नै रहेछ। 4-4 करोड तिनवटा ब्याङ्क भनेर त्यो मान्छेलाई चाहिँ इरिटेट गराइदिएको नि त होइन, दुःख दिएको, सङ्कट बनाइदिएको नि त होइन, ए भनेर डोमिनेट गराइदिएको नि त। त्यस्तो गराउँदाखेरिको बजार हेरौँ। त्यसकारण पोलिसी मेकर पनि हामीहरूसँग चाहिँ अहिले खुलेर नीति पनि राम्रै बनोस्, मार्केट पनि अपै होस्, अर्थतन्त्र सँगसँगै बगोस् भन्ने चाहना राखेको छ। त्यसकारण यस्तो चाहना राख्दा नीति टाइट नबनाउन।
सुन्नु न, यो पोलिसी मेकर अथवा सत्तामा कस्ता मान्छे छन् र यिनीहरूले कस्तो नीति ल्याउलान् भन्ने कुरा यिनी कुरा छोडिदिउँ। अनि गुड गभर्नेन्सको कुरा गरिन्छ, फन्डामेन्टल कम्पनीको कुरा गरिन्छ। हामीसँग आरबिसिएल जस्तो कम्पनी छ जसलाई कुनै एजिएम गर्नु पर्दैन, तर त्यसको विरोधको स्वर सुनिन्न तपाईँहरूबाट। हामीसँग बिबिसी जस्तो पत्तुर कम्पनी जसले बेलामा एजिएम गर्दैन, कमाएको पैसा जनतालाई दिँदैन, तपाईँहरूको त्यस्तो कुरा उठ्दैन। कुरा उठाउने हो भने त्यहाँबाट जान सकिन्छ नि त। त्यो त सरकार आफै संलग्न भएको निकाय हो नि त, सरकार सेयर होल्डर हो नि त। सरकारले आफूले चाहिँ गैर कानुनी काम गर्दै अनि चाहिँ जनतालाई राम्रो डेलिभरी दिन्छु अथवा तपाईँहरूले चाहिँ सरकारलाई सचेतना गर्न नसक्ने, खबरदारी गर्न नसक्ने। हिजोको दिनमा तपाईँहरूले नै हो नि त महासङ्घको आवश्यकता देखेको, महासङ्घ चाहियो चाहियो भनेर यहीँ क्लब हाउसमा गएर मान्छे सङ्गठित गरेर तपाईँलाई भन्दिनँ, अझै तिलक कोइराला, स्पेसल्ली तिलक कोइरालाहरू आफूलाई चाहिँदा चाहिँ यहीँ क्लब हाउसमा हिजोको दिनमा आएर रुवाएर कराएर बिन्ती बिसाएर हिजोको दिनमा मान्छे जम्मा गरेर अनि फेरि ल्यात्तै छोडिदिने, च्यात्तै छोडिदिने। यदि तपाईँहरूले बोलेको गरेको बाचा पुरा गर्न सक्नुहुन्न भने तपाईँहरू खुरुखुरु साइड लाग्ने हो। तपाईँहरूको मत हामीलाई चाहिँदैन। तपाईँहरू भनेको ल तपाईँहरू सेयर लगानीकर्ताको हिसाबले सम्मान छ, तपाईँहरू आफ्नो ठाउँमा बस्ने हो, आफ्नो काम गर्ने हो, लगानी गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा हो। तर जनतालाई सचेतनाको नाममा कहिले के कहाँबाट जोडेर कहिले केबाट जोडेर भ्रम सिर्जना गर्न पाइन्न। यदि राष्ट्र ब्याङ्कको अधिकार केआरबिएललाई चिठी काट्यो भनेर हल्ला गर्न पाइन्न, यो कुरा सबैले सुनिसके। किनेका मान्छेलाई अत्ताउन पाइन्न। किन पाइन्न भन्दाखेरि हिजोका दिनमा फन्डामेन्टल फन्डामेन्टल भनी भनी किनेका मान्छेको लगानी आजको दिनमा पनि उठेको छैन। अनि हिजो तपाईँहरूले जसरी लगानी गर्नुभएको थियो आज हामीले त्यसरी लगानी गर्नुपर्छ भन्ने पनि छैन। भोलि आउँदाखेरि थुप्रै कम्पनीहरू हुँदाखेरि थुप्रै मान्छेले फरक फरक किसिमले लगानी गर्न पाउँछ। लगानी गर्नलाई हरेक मान्छेलाई यो संविधानले स्वतन्त्र दिएको अधिकार हो। तपाईँहरूले हिजोको बाचा पुरा नगर्दै के लाज के मुख देखाउँदै आज हामीहरूसँग आएर यसरी तपाईँहरूले केही भन्दै हुनुहुन्छ दाइ? हिजोको दिनमा गरेको बाचा त असफल भइसक्यो। तपाईँहरू सेयर मार्केटको नेता बन्न, सेयर मार्केटको लगानीकर्ताहरूको नेता बन्न असफल भइसक्नुभयो भन्ने कुरा कहिले तपाईँहरूले रियलाइज गर्नुहुन्छ? अनि ठिक छ, हिजोको दिनमा तपाईँले के अरे महासङ्घ बनाउन पहल गर्नु भएन। आज डाक्टर केशव श्रेष्ठ नेतृत्वले मैले महासङ्घको लागि पहल गरेछु भन्दा खै त तपाईँको कुराहरू यहाँ क्लब हाउसमा आएर डाक्टर केशव श्रेष्ठहरूको बन्दैछ, हामीले उहाँहरूलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूबाट हामीले सुन्न सकेन नि त, बुझ्न सकेन नि त। किन त्यहीँ ईर्ष्या जाग्यो कि अथवा मभन्दा अगाडि केशव सरहरू जस्ता अथवा केशव सरहरूले खोजेका मान्छेहरू अलिकति राम्रै भए अलिकति भुइँका मान्छेलाई एकचोटि टिपाएर महासङ्घमा ल्याउने अथवा एउटा सामान्य समिति गठन गर्ने भनेको ईर्ष्या जाग्यो कि के भयो? हामी।
त्यो जान्न चाहन्छौँ। तपाईँले कहिले अदृश्य शक्तिको नाममा जनतालाई ए लगानीकर्ता जे पनि हुन् भन्नुहुन्छ, कहिले नाम लिन हुन्न भन्नुहुन्छ। यदि नाम लिन हुन्न भने ती क्रियाकलापको बारेमा बयान पनि नगर्नुहोस् के। देश त्यसै पनि खतम छ भन्ने कुरा सबलाई थाहा छ, मलाई थाहा छ। भ्रष्टाचारमा अल्मलिएको देशले कहिले पनि राम्रो गर्दैन। अनि आजको धितोपत्र बोर्डको पहिलो अध्यक्षको बयान के छ भन्दा नयाँ स्टक लाइसेन्सको प्रक्रिया अघि बढाउँछु। के नेपालमा नयाँ स्टक लाइसेन्स आजको दिनमा आवश्यकता हो भन्ने कुराहरू कसले हो हेर्ने? तपाईँहरू त असफल भइसक्नुभयो नि, तपाईँहरूबाट हामीले के सिक्ने, के बुझ्ने?
अब अविनाश भाइलाई धेरै राम्रा क्वेसन पनि राख्नु भएको छ, त्यसमाथि केही क्वेरिज पनि राखेका छन् होइन। अब डाक्टर केशव श्रेष्ठको लागि विरोध मैले चाहिँ गरेको पनि छैन, सपोर्ट चाहिँ मैले गरेको छु। सपोर्ट गरेको यहाँ मानेमा छु जहाँ त्यसको तटस्थ समिति बनेको छ, त्यो समितिको आह्वान गरेर म आफै त्यो कलेजको नाम त बिर्सेँ, डाक्टर केशव सरकोमा पुगेर आफै बसेर 4 घन्टा बसेर चाहिँ त्यो मिटिङ भ्याएको मान्छे पनि हो म आफै होइन। महासङ्घ बनोस् भनेर कि अरू टप टप मानिसहरूको भित्रको मतभेद, उहाँहरू एक्लै अर्कालाई नमान्ने, अब होइन एक्लै अर्कालाई छेडाछेड गर्ने टाइप छोडेर डाक्टर केशव कोमा म आफू पुगेर चाहिँ सम्मिलित भएको चाहिँ छु। त्यसकारण महासङ्घ बनोस् भन्ने मेरो धारणा हो। अब तिलक कोइराला सरको लागि उहाँलाई आफै प्रश्न गर्नु ल, उहाँले चाहिँ अब कुनै कम्पनीको डाइरेक्टर भएपछि महासङ्घको अध्यक्ष बन्न, पढाउन, सेयर बजार बोल्न अलिक अप्ठ्यारो फिल अथवा त्यहाँ चाहिँ कोड अफ कन्डक्ट लागु हुने हुनाले उहाँले महासङ्घको कुरा गर्न सक्नुहुन्न होला जस्तो लाग्छ यसलाई। म चाहिँ गर्न सक्छु र मैले डाक्टर केशव सर श्रेष्ठको मिटिङमा एटेन्ड भएर आफूले उपस्थित जनाएर पनि काम गरेको छु होइन। अब त्यहाँ अध्यक्ष नै मलाई चाहिन्छ भन्ने कुराको हिसाबले होइन, मलाई चाहिँ बरु त्यसको प्रवक्ता बनाए चाहिँ हुन्छ होइन सेयर बजारको बारेमा भन्ने टाइपको मानिस म। त्यसकारण त्यो पदको लालच छैन। कस्तो राम्रो प्रश्न उठाउनु भयो, यससँग चाहिँ मसँग उत्तर छैन। आरबिसिएल र बिबिसी जस्तो कम्पनी जसले साधारण सभा टाइममा गर्दैन, बजार भाउ माथि नै छन् होइन, त्यसको कुरा किन उठ्दैन? यो चाहिँ एकदमै जायज र दामी प्रश्न। अब देशका त्यो जायज प्रश्न हो। यो प्रश्न चाहिँ मैले सँगसँगै तपाईँले पनि उठाउनुपर्छ ठाउँमा गएर होइन। अब यो प्रश्न चाहिँ म तेर्साउँछु नै होइन, यस्तो कुरा यो चाहिँ रेकर्डेड लान्छु नै होइन, अथवा यो चाहिँ भोलि नै अर्थ सरकारमा बजाउँछु नै होइन, बजाउन लगाउँछु भनौँ न। म त सुरजजी यहाँ कुरा उठिसकेको छ है, यो चाहिँ सन्तोष नारायण सरलाई भन्ने है होइन। केही कुरा छन् अर्थ मन्त्रालयले स्वायत्त दिनुपर्छ भनेर पनि होइन, स्वायत्त दिनुपर्छ सेवनलाई भनेर पनि कुरा उठाएका छौँ। स्वायत्त दियो भने अलिक काम गर्न सजिलो हुन्छ क्या, स्वायत्त निकाय छैन नि त, स्वायत्त निकाय हो हुन चाहिँ सेवन, तर कैयौँ कुरा बाँधिएको रहेछ नि, बाँधिएको त्यसको डिसिसन लिनलाई फेरि अर्थ मन्त्रालय पुग्नु पर्दछ। राष्ट्रिय ब्याङ्कले चाहिँ कुन जुनसुकै डिसिसन बनायो त्यो अन्तिम डिसिसन भयो, त्यो कहीँ जानु परेन, उसले बनाएको कानुन भयो। तर सेवनले चाहिँ कानुन बनाउन नसक्ने रहेछ, त्यहाँ चाहिँ अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने रहेछ, लेखेको रहेछ कि, त्यसकारण ऊ कैयौँ काममा गर्न सक्दैन होइन। अब यो गर्न सक्ने बनाउँछु, यो मेरो भनाइ, सेवनलाई चाहिँ पावरफुल बनाउँछु। सेवन पावरफुल बनाएपछि सरकारलाई पनि चिठी काट्न सक्छ नि त पावरफुल बनाएपछि होइन। जस्तै सम्पत्ति शुद्धिकरण अदालत पावरफुल भएपछि बालबाला मन्त्रीलाई पनि समाउन सक्छ नि त होइन, पावरफुल भएपछि। त्यो पावरफुल बनाउनु पर्यो सबैभन्दा पहिला चाहिँ होइन। त्यसलाई त्यो फरक एकदमै दामी प्रश्न सोध्नुभयो, मनमा पनि उब्जिएको थियो कुनै बेला त। आरबिसिएल जस्तो कम्पनी, बिबिसी जस्तो कम्पनी जहाँ सरकारको होल्डिङ छ, हाम्रै कसैले आवाजै उठाएको थियो 2-4 वर्ष अगाडि, उहाँ उठाएको मान्छेलाई लगेर त्यो कम्पनीको डाइरेक्टरै बनाइदियो क्या सरकारले, छसँग भए म त होइन। यस्तो कुरा उठाउनलाई सायद अविनाशले कुरा उठायो भने अविनाशको पढाइ सढाइ राम्रो रहेछ भने त्यही कम्पनीको लगेर सरकारले डाइरेक्टर बनाइदिन सक्ला होइन, त्यो 10 किता किनाएर पनि डाइरेक्टर बनाइदिन सक्दो रहेछ भन्ने चाहिँ मैले देखेँ होइन उठाउँदा आवाजमा। यो फरक पार्ट हो। त्यस कारण यो सबै दुधले नुहाएको ठाउँ हो चाहिँ म भन्न सकिनँ। दुधले नुहाएको मानिसहरू छन् मार्केटमा मैले भनेको होइन, र म दुधले नुहाएको व्यक्ति हुँ पनि भनेको होइन। मैले रियालिटी कुरा गरेको होइन। मैले जोक्स बनाउँदा म आफूलाई बनाउँछु, गल्ती गर्दा मैले यहाँ यहाँ गल्ती गरेँ, ए बाबा कोही मान्छे डुबे भन्दैन त सेयर बजारमा, म चुर्लोमा डुबेँ भन्छु नि त। म डुबेको किन भनेको भने तपाईँहरू नडुब्नुहोस् है भनेर। म त फेलर मान्छे हो नि त, कुनै बेलाको फेलर मान्छेले फेल यस्तो यस्तो कारणले म फेल भएँ पो भन्न खोजेको त, मैले धेरै जानेको भन्ने कुरा होइन। फेलको पनि कहानी सुन्नुपर्छ नि। वारेन बफेटले लेखेको छ नि, स्टक मार्केटमा पर्फेक्ट बन्नको लागि के गर्नुपर्छ भन्दा failure story and success story दुइटै पढ्नुपर्छ भन्छ क्या।
त्यो एकदम सही हो दाइ, सुन्नुहोस् है दाइ, त्यो एकदम सही हो।
फेलर स्टोरी म त
सुन्नुहोस् न, हिजोको दिनमा 3200बाट मार्केट तल झर्दै गर्दाखेरि तपाईँले फन्डामेन्टलको पार्ट धेरै सिकाउनु भयो। तपाईँ जस्ता अग्रज लगानीकर्ताले चाहिँ हामीले फन्डामेन्टल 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 भनियो, तर आज बजारले 1800लाई लो बनाएर माथि जाँदै गर्दा ती फन्डामेन्टल जसले चाहिँ मेरो सेयर राम्रो छ भनेका मान्छेहरूले त कमाएको त केही पनि छैन।
जो बजार अनुसार ट्रेन्ड अनुसार चल्न सिके, जसले ट्रेन्डलाई फलो गर्न पर्छ भनेर जान्न सिके, जसले सेयर मार्केटलाई एउटा प्यासिभ इन्कमको साथ चाहिँ यसबाट ट्रेडिङ गरेर पनि पैसा कमाउन सक्छ भन्ने मान्छेले त आजको पैसालाई क्यापिटललाई त 2 गुणा 3 गुणा 4 गुणा बढाइसके, बनाइसके भनी उनीहरूलाई हामीले बारम्बार डर किन देखाउँछौँ कि डिमान्ड एन्ड सप्लाईको खेल छ भनेर यिनीहरू खेल्न छिरिसके, त्यो खेलमा यिनीहरूलाई इन्जोय भइसक्यो र फन्डामेन्टल बसेर फन्डामेन्टल के अरे कम्पनी भन्दै बसेका कम्पनीलाई अनि राज्यले चाहिँ तपाईँको एउटा लघुवित्त संस्था जसले 50% बोनस सेयर दिन सक्छ अथवा 100% क्यास दिन सक्छ, राज्यले चाहिँ बोनस सेयर नदे भनेर नीति बनाउनुहुन्छ। अनि तपाईँहरू फेरि फन्डामेन्टल कम्पनीमा लगानी गर भन्नुहुन्छ कि त राज्य अनुसार तपाईँ चल्न सक्नुहोस्, नत्र भने राज्यहरूलाई हो कि तपाईँहरूले खालि जे भन्न मिल्छ राज्यहरूलाई भन्नुहोस्। यो जनतालाई दिग्भ्रमित गर्ने काम भयो, किनकि हिजोको दिनमा त बसेकै हो नि त मान्छे फन्डामेन्टल कम्पनी लिएर। के आज फन्डामेन्टल कम्पनी लिएर बसेको मान्छे खुसी छ त? छैन नि त। अनि बजार भनेको ट्रेन्ड हो, ट्रेन्डहरू समयअनुसार चेन्ज चल्दै जान्छ। स्टक मार्केट भनेको तपाईँहरूको पालाको स्टक मार्केट र नयाँ सोच्ने हामी जस्ता युवाहरूको सोच फरक हुनसक्छ दाइ। अनि ट्रेन्ड अनुसार चलेको मान्छेहरूलाई किन यसरी तर्साइन्छ? ठिक छ, राष्ट्र ब्याङ्कको नोटिस आयो, भोलि बिहान केआरबिएल जस्ता संस्थाहरू, यो केआरबिएल जस्ता कम्पनीहरू डिलिस्टेड पनि हुनपर्छ। म यो भन्दै छैन कि केआरबिएलमा लगानी गर्नुहोस् भनेर कसैले उस्काएको छैन, डिलिस्टेड हुनपर्छ। यदि डिलिस्टेड हुनुपर्ने कम्पनी छ भने समयमा हुनुपर्छ भनेर तपाईँहरूले धितोपत्र बोर्डलाई भन्ने हो। यदि कति हाइड्रो पावर छन् सर डिलिस्टेड हुनुपर्ने, तर भइरहेका छैनन् नि त। भनिसकेपछि त तपाईँहरूले प्रेसर दिने भनेको सेवनलाई हो क्या। राष्ट्र ब्याङ्कले के न्युज दियो के गर्यो भनेर एउटा ब्याङ्कको सिइओले तपाईँले तल कमेन्ट त लेख्न सक्नुहुन्थ्यो नि, तपाईँका कमेन्ट त पढिन्छ नि दाइ, हाम्रा कमेन्ट पढिन्न, तर त्यही कमेन्टमा तपाईँले त भन्न सक्नु पर्थ्यो नि त्यो सिइओलाई तैँले ब्याङ्कको काम गर, यो यतातिर बजारको कुरा तैँले नगर भनेर भन्न सक्थ्यो नि त। किनकि हिजोको दिनमा तिनी सिइओहरूले त बजार प्रभावित पारेकै हो नि। ती सिइओ अर्को कुनै पद हुँदा यहीँ क्लब हाउसमा चिच्चै चिच्चै आएर त्यति बेला बजारमा टोपी लाएकै हो त, बजार जनतालाई चाहिँ फसाएकै हो त। हिजोको दिनमा दिपेन्द्र अग्रवालले पनि आन्दोलन गर्नुपर्छ, बजार हामी झार्न दिन्नौँ भनेर बजार के अरे जनतालाई टोपी लाएको हो त। यो कुरामा त हामी टाढा छैनौँ नि दाइ। त्यो कुरा कतै न कतै तपाईँका स्टोरीहरू र तपाईँले गर्दा पनि जनताहरू झुकेकै हुन्, फँसेकै हुन्। अनि आज फन्डामेन्टल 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 भनेर सिकाउने गुरुहरूको कारणले गर्दा आज मेरा अङ्कलहरूले फन्डामेन्टल बाबु भनेर कमाउन सकेको छैनन्, ट्रेन्ड अनुसार चल्न पर्छ भन्ने मान्छेलाई आँट आएको छैन नि त। आज तपाईँहरूले फन्डामेन्टल फन्डामेन्टल भन्दाखेरि संसारले मान्ने टेक्निकल बजार, टेक्निकल अनुसार बजार चल्छ भन्ने अर्को छुट्टै अवधारणा भएको मान्छेले त कमाउन सकिरहेका छैनन् नि त।
छोडेन छोडेन।
टेक्निकल फलो गरेकोले त आजको दिनमा त धेरै कमाएको छ नि त दाइ। यदि बजारमा संविधानले मलाई बजारमा लगानी गर भन्छ, म संविधान मानेर लगानी गर्छु त डिमान्ड एन्ड सप्लाईको खेलमा म खेल्न सक्छु भने तपाईँहरूले यसरी दिग्भ्रमित गर्न पाइँदैन भन्ने मेरो कुरा हो दाइ। हेर्नुहोस् कि त यदि तपाईँहरूले साँच्चीकै बजारको चाहना राम्रो चाहनुहुन्छ भने महासङ्घ बनाऊ, एकजुट हुन्, पहिला पहिला सेयर लगानीकर्तालाई एकजुट बनाउनुहोस्।
होइन, बजार टेक्निकलले चल्छ कि फन्डामेन्टल यो कुरो नजाउँ न।
अविनाश, म पनि यसमा अलिकति थप्न चाहन्छु। अविनाश, एकैछिन
युनिलिभर कम्पनी कसले चलाएको फन्डामेन्टलले हो कि टेक्निकलले हो?
पहिला सरकारलाई प्रेसर दिनुहोस्, नीति नियम बनाउने ठाउँमा जानुहोस् क्या दाइ, यहाँ होइन।
छाप्ने हो सर मजाले। आज कर्णालीको न्युज छापेको जस्तै छाप्ने, किता फुत्काउने, गराउने,
म अलिकति जोड्न चाहेँ साथीहरू। अविनाश, सरी है, मैले डिस्टर्ब गरेँ।
सियोको मुनि चाहिँ हेर्नु भएन चाहिँ अविनाश भाइले, मैले लेखेको रहेछु।
त्यही हो सर।
के लेखेको रहेछु भने उहाँले लेख्नु भएपछि मैले सर यो सेयर बजार हो, बजारले जे गर्यो त्यसलाई मान्नुपर्छ लेखेको रहेछु क्या होइन। बजारले गरेको डिसिजन त हामी मान्नुपर्छ नि त, बजारले गरेको डिसिजन हो। अब मार्केट म्यानुपुलेट भए पनि बजार त बजार हो, कर तिरेकै छँदैछ भन्ने कुरो हो होइन। यो कुरा त मैले नमानेको होइन, तथापि हिजोको पास्ट हिस्ट्री हेर्ने भए चाहिँ यस्तो भएको थियो कि यस्तै चिठी आएका कम्पनी हामीले नटेर्ने भएर म डुबेको थिएँ पो भन्न खोजेको त। म जस्तो नडुबुन् तपाईँहरू है, त्यस्तो गर्दा कम्पनी कोल्याप्स बनाइदियो भने सेयरहरू झ्याउँदो रहेछ। म परेको छ, मेरा प्रमाण छन्, अब मैले पुरानो दराजभित्र छ ती प्रमाण राख्दै खोज्दैछु क्या, कि त्यो देखाउनलाई सर्टिफिकेट देखाउनलाई यतिको सर्टिफिकेट होइन।
होइन, खोज्न पर्यो दाइ। अनि सुन्नुहोस्, समस्या बजारमा अर्कोतर्फ छ क्या। बजारमा समस्या के छ भन्दाखेरि आज जनतालाई T+2 भनिएको छ सामान्य लगानीकर्तालाई, तर टाउकेहरूलाई T+1मा किनेको अर्को दिन मान्छेको खातामा सेयर आइरहेको छ, अनि जनता त्यहाँ फसिरहेको छन् कि सर। जनता अरू केहीबाट फसेका होइनन्, जनताहरू तपाईँ हाम्रो जिम्मा लिने, तपाईँहरू जस्तो हामीलाई पढाउँदै हिँड्ने, जो मिडियामा बिक्छन्, मिडियालाई प्रयोग गरेर तपाईँहरू जस्ता मान्छेले बिगारेको हो। अनि अदृश्य शक्ति छन्, त्यो चाहिँ जहाँ पनि हुन्छ, शिक्षामा पनि हुन्छ, यो स्टक मार्केटमा पनि हुन्छ, बजारमा पनि हुन्छ, पेट्रोल मार्केटमा पनि हुन्छ, जता पनि हुन्छ। तर आज जनतालाई भ्रम के पारिएको छ भन्दाखेरि किन फन्डामेन्टल किन भन्ने उतातर्फ उसले पढेको हुन्छ, डिमान्ड एन्ड सप्लाईको खेल पनि भनिन्छ। यदि जुनमा डिमान्ड देखेर जनताले जान्छ, उसले किनिरहेको छ, उसले कमाइरहेको छ। अनि तपाईँहरू जस्तो जो के अरे सेयर लगानीकर्ताले बचाउनुहुन्छ भन्नुहुन्छ नि, फेरि तर्साउनुहुन्छ क्या। यसरी कसैले पनि कमाउँदैन। यदि तपाईँलाई साँच्चीकै सेयर मार्केट राम्रो बनाउने भन्ने त त्यो नीतिगत कुराहरूमा चेन्ज गर्न तपाईँहरू लाग्नुहोस् क्या, जनतालाई फ्री छोडिदिनुहोस्, कोही कसैको जिम्मेवारी छैन। तपाईँले पनि एकजनालाई बचाउन सक्नुहुन्न होला, तपाईँले क्लास लिनुहोस्, पढाउनुहोस्, सिकाउनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर
अविनाश, मैले यसमा अलिकति एकछिन जोड्न चाहेँ। म अघिदेखि बोल्न खोजिरहेको थिएँ। सुभाष सरले अघि नै सुरुमा आउँदा के भन्नुभयो भन्दा एउटा के कुरामा हो, लबिङ गर्न हामीलाई महासङ्घ भएको भयो भने सजिलो हुन्थ्यो, एक्लै जाँदाखेरि हाम्रो आवाज सुनिँदैन भन्नुभयो। तर यो कुरा उहाँले कहाँनिर जोड्न खोज्नुभयो भन्दा केआरबिएलमा आज सर्किट हान्यो, कुनै एउटा आफ्नो किता नभएको ब्याङ्कमा सर्किट हान्दाखेरि उहाँहरू त्यहाँ गएर लबिङ गरेर यस्तो यस्तो भइरहेको छ, यिनमा सर्किट हानिरहेको छ, यसलाई घटाउनुपर्छ भन्ने टाइपको मानसिकता लिएर हिँड्नुहुन्छ भने यस्तो विज्ञहरूबाट हामीले कसरी मार्केट बढ्छ भन्ने अपेक्षा राख्ने र अलिकति मार्केट घट्दाखेरि उहाँहरू देखा पर्नुहुन्न, केही भन्नुहुन्न। अलिकति मार्केट जब जब बढ्न थाल्छ नि अनि उहाँहरूको आफ्नो सेयर बढेन भने खसखस भइहाल्छ र फेसबुकमा लेख्ने, त्यसपछि उहाँहरूलाई यो क्लब हाउसमा आउने, लबिङ गर्नुपर्छ भन्ने, नीतिमा सुधार ल्याउनुपर्छ भन्ने यस्तो कुराहरू गरिराख्नु भएको छ। यसले पक्कै पनि हामीलाई चाहिँ राम्रो वेतिर लैजाँदै छैन है।
सरले यो मनमा राखेको कुरा हुनसक्छ, तपाईँको त्यस्तो हो कि बा भनेको मेरो मनमा चाहिँ कदापि त्यो 0.1 पनि होइन क्या फेरि, होइन 0.1 पनि होइन। जसले मार्केट बढ्छ, जसले मार्केट बढाउनु पर्छ, जसको मार्केटमै म जिएको मान्छेहरूले कुनै कम्पनीको प्राइस बढ्दा मैले अघि भनेको छैन त, सानीमा विकास ब्याङ्कको भावै पुगेको छैन। सानीमा विकास ब्याङ्कमा त 2200 थियो त होइन, त्यो पनि नेटवर्क 105 मात्रै थियो क्या त्यस बेला सानीमा विकास ब्याङ्कको, मलाई यो याद छ मेबी 64 सालमा। एनएमसी वा के यो एनएमबी भन्ने ब्याङ्क चाहिँ नेपाल मर्चेन्ट एन्ड फाइनेन्स भन्ने थियो होइन, यस्तो त्यो कम्पनी 3000 या 3800 यस्तै पुगेको चाहिँ थियो। अर्को नेसनल एउटा नेसनल फाइनेन्स यस्तै के भन्ने पनि नाम गरेको थियो, त्यो कम्पनी पनि यसले चाहिँ धेरै माथि चाहिँ पुगेको अवस्था चाहिँ थियो। त्यसकारण प्राइसको भाउसँग चाहिँ हामीले कुरा गरेको चाहिँ फेरि पनि होइन। अब अरू यो कम्पनीमा हामीले केआरबिएल
बजारमा T+1 छ कि नै भनिदिनु तपाईँले, T+1 छ कि नै?
मात्रै हो। केआरबिएलमा चाहिँ अलिकति चराको बन्नुहोस् है पो भन्न खोजेको लगानीकर्तालाई म यसरी फसेँ भन्न त पाएँ नि त। नेपाल सेयर मार्केट भन्ने कम्पनी थियो, ब्याङ्क भन्छु भनौँ, 1200मा किने, 2200मा पनि बेच्न चाहिँ बेचिनँ। पछि राष्ट्रिय ब्याङ्कले कारवाही गरेर चाहिँ चिठी पठायो, चिठी पठाउँदा 600मा थियो, ए के बेच्नु भन्यो, 500मा पनि के बेच्नु भन्यो, 300 174 भएपछि सधैँको लागि बन्द भइदियो। र त्यो मेरो 20 लाखको सेयर अहिले पनि 18
सर, अनि के पनि हो भने नि यो रिस्क छ भन्ने सबैलाई थाहा छ, अनि सबै एक से एक सबै मान्छे यहाँ ट्यालेन्ट मान्छे नै आएको छ कि हामीले किङफिसरको सेयर 50 पैसामा ट्रेड गरेको मान्छे हौँ सर।
T+1 छ कि नै दाइ? T+1 छ कि नै दाइ? पहिला त भन्नु,
अब हामीहरू तपाईँलाई अहिले केआरबिएलको कुरा भनेर फेसबुकमा यति तपाईँले आज लेख्नुभयो नि,
के फरक पर्छ, रिक्सी छ बजार, त्यो कुरा भन्दा चाहिँ लेख्दा चाहिँ के त्यत्रो फरक त परेन। फेरि मैले दिनैपछि लेख्ने पनि भोलि लेख्दैन, फेरि म
T+1 छ कि नै दाइ?
यो सुभाष सर, यो T+1 छ कि नै सिस्टम?
तिर सर्किट लाग्यो परेन, यो तपाईँको मानसिकतालाई भन्न खोजेको।
पैसा थिएन भनेर फेरि कुन प्रकारले थिएन होइन। यस्तो हो, म तर मलाई चाहिँ कुनै बेला यसरी मैले किन पर्छ भने कहीँ म पढाउन जान्छु, तपाईँ जतिको मान्छेले मैले यो कर्णालीमा किनेर कम्पनी टाँट पल्टेर गएछ, म डुबेको थिएँ भनेर मैले कम्तीमा फेसबुकमा एकपल्ट त लेखेको थिएँ नि, मैले भन्नको लागि लेखेको क्या।
T+1 छ कि नै सिस्टम?
कुनै दिन हुन पनि सक्छ, हुँदैन भन्दिनँ, फेरि राम्रो पनि गर्न सक्छन् कम्पनीले। त्यस्तो चिठी योभन्दा राम्रो अरू कम्पनी काटेको थियो, कुनै न कुनै दिन त कोही मान्छेले सोध्छ नि, तपाईँ जतिको मान्छेले लेख्नु पर्थ्यो कि त होइन।
सुभाष सर, एकचोटि एड गरेँ है मैले।
कर्णाली विकास ब्याङ्कलाई कुरो यति हो।
एकचोटि त केआरबिएल भन्नुभयो त ठिक छ, एनएफएस नफस भन्नुहुन्छ, केआरबिएल यस्तो भन्नुहुन्छ, निका पनि नकिन भनेर कहिले पनि हाल्नु भएन कि घट्न थालेपछि त्यो पनि हाल्ने भए चाहिँ हामी मान्थ्यौँ।
हो।
तर यस्ता यस्ता स्टकहरू चाहिँ भन्नुभयो एसडिएल नकिन, निका यस्तो हो चाहिँ नभन्ने, अनि एउटा सर्टेन खेलाडी लागेको स्क्रिप्टको चाहिँ दाईहरू हात धोएर पछाडि परे जस्तो फेसबुकको पोस्ट त धेरैचोटि देखियो, एनएफएस is equal to नफस भनेको होइन, ऊ मनी मसल देखाएर
एचडिएल पनि, एचडिएल पनि।
अब मार्केट घट्यो भने उहाँहरूले गर्दाखेरि हो है, यो कुरा हामीले ख्याल गर्नुपर्छ।
इगो साध्छ, तपाईँहरू अर्कै कुरा गर्नुहुन्छ।
अब यो यति भएपछि मलाई तपाईँ छैन, म केमा दुखी छुइनँ भने मैले एनएफएसमा दिएको त्यसमा म तपाईँले मलाई जे भने दुखी छैन कि उहाँ मनी देखाएर कम्पनीलाई उचाल्नुहुन्छ।
अबको मार्केट घट्यो भने उहाँहरूले लबिङ गरेर हो, उहाँहरू नै भौतारिराख्नु भएको।
यति कुरा तपाईँलाई थाहा भयो भने भयो कि मेरो कुरा यति हो, बुझ्नु भएन?
त सुभाष सर, अर्को एउटा कुरा मैले एड गरेँ है म।
मेरो कुरा यति नै हो। मैले पैसा देखाएर कोही मान्छेले स्टक बढाउँदो रहेछ, स्पेकुलेटिभ हुँदो रहेछ भन्ने तपाईँहरूलाई ज्ञान भयो भने मेरो त्यति नै हो तपाईँलाई दिनुपर्ने नलेज भन्ने कुरा। त्यस्तो पनि हुन्छ है मार्केटमा भन्ने कुरा मात्रै, अरू केही होइन।
सुभाष सर, यसमा एउटा एड गरेँ है मैले। तपाईँहरू जे होस् अलिकति अग्रज हुनुहुन्छ, शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, क्लासहरू लिनुहुन्छ।
हजुर हजुर,
यो सेभेनले कमिसन लिन्छ, अनि यो सेभेनको साइट, नेप्सेको साइटमा चाहिँ प्रमोटर लगइन खुलेको नखुलेको, अर्डिनरी सेयर, प्रमोटर सेयर चाहिँ रङ इन्फर्मेसन दिने, अनि त्यसले दिएको प्राइस चाहिँ राइट हो भनेर हामीले कसरी मान्ने? यसको चाहिँ आवाज कसले उठाइदिने? तपाईँहरूले यसो आवाज उठाउने पो हो कि?
एकदम उठाएर कति उठाएको छु भन्ने कुरै नगरौँ। कति यसमा त कति हाम्रो मेन पावर पुगेन भनिदियो, अरू केही उपाय छ मसँग? ल निरज गिरी, अहिले निरज सरसँग फेरि फाल्टु काम पनि गर्नुपर्ने छ मैले। निरज सरले भन्नुभयो, सर तपाईँको जुन नीतिहरू चेन्ज भएको छन्, यो नीति 72 73मा चेन्ज भए, 78मा भए, 63कै नीति तपाईँकोमा पढिरहेको छन् मान्छेले, यो त चेन्ज गर्नु पर्यो नि त, हाम्रोमा स्टाफै कम छन् भनेर मसँग उत्तरै छैन। हेर्नुहोस्, अब स्टाफ कम छन् भनेर त्यो वेबसाइटमा सच्याउनु पर्ने कुरा, अपडेट गर्नुपर्ने कुरा उहाँहरूको त्यो कुरा उठाएको हुन्छु आवाज होइन। यस्ता कुरा तपाईँले यो कुरा चाहिँ तपाईँले पनि मलाई आफ्नो सामाजिक सञ्जालको फेसबुक मुनि लेखिदिनु भयो भने मलाई चाहिँ उहाँहरू सबै मेरो फ्रेन्ड हुन्छ अधिकांश होइन। पोलिसी मेकर अब अहिलेको सन्तोष नारायण सर चाहिँ हुनुहुन्न, उहाँलाई पनि अब म फ्रेन्ड जोडौँला। तपाईँले स्ट्याटसको मुनि लेखिदिनु भने उहाँहरूले हेर्नुहुन्छ नि होइन। अब मनोज सरले उहाँको स्ट्याटसको मुनि लेख्नु भयो भने त हेर्नुहुन्छ नि, सर यो कुरा त यहाँ छ नि, यो कुरा होइन, यो कुरा छन्, कमी कमजोरी छैनन् भन्दैन, हाम्रो मार्केटमा कमी कमजोरी छन्, कमी कमजोरीको बावजुद हामी मार्केटमा रहेको छौँ कि सबैभन्दा राम्रो पक्ष यो।
सुभाष सर। अनि उनीहरूले हामीले दैनिक गरेको ट्रेडिङबाट आएको कमिसनले तलब भत्ता खान सक्ने, अनि त्यति गरेर त्यही कामको लागि राखेको कर्मचारीले काम गर्न नहुने, अनि यो कस्तो सिस्टम हो?
अब यो त कतिपल्ट भने होला, जहाँ सिडिसीको अफिस छ, सिडिसीको अफिसमा एउटा दुईटा कुरा कमी कमजोरी छ।
लाज हुन्न तिनीहरूलाई? अलिकति अलिकति लाज सरम हुँदैन?
अब त्यो त हाम्रो यत्रो सम्पत्ति हो नि त, यो हाम्रो 45 खर्बको सम्पत्ति कुनै ह्याकरले ह्याक गरिदियो भने होइन, हिजोको दिनमा हो ह्याक
त्यसको जिम्मेवारी कसले लिने त?
काल्पनिक कुरा नगरौँ दाइ, ह्याक गर्दै सुन्नु नि दाइ,
गरिदियो भने बिल्डिङ होइन हो। उहाँले भन्नु त भयो हामीले डबल इन्ट्री गरेका छौँ, डबल जोडेका छौँ र डबल यसरी सेभ गरेका छौँ भनेर ह्याकरले। अब तपाईँसँगै भएको आगलागी भयो भने के गर्ने हाम्रो सम्पत्ति यहाँ होइन? सिडिसीको एउटा आफ्नो बिल्डिङ छैन जसको इपिएस चाहिँ 300 छ भनेको मतलब त्यो 30 करोडको कम्पनी हो, 1 अर्ब कमाउँछ वर्षको, 1 अर्ब कमाउनेले 20-25 करोडको बिल्डिङ बनाउन त राज्यले दिनुपर्ने। यो पल्टको बरु चेयरम्यान साहबले के बोल्नु भएछ सन्तोष नारायण श्रेष्ठ सरले भने, म यो पल्टक सेभनको आफ्नै बिल्डिङ पनि बनाउँछु भनेर, त्यो पनि भाडाको बिल्डिङ हो, सेभनले पनि वर्षको है
दाइ सुन्नु न, दाइ सुन्नु न, यत्रो पत्र पत्रिकामा विगत 18 महिनादेखि सबै सेटिङको पर्दाफास भएर आज जो श्रेष्ठ हुनुहुन्छ उहाँ पनि राम्रै पैसा बुझाएर जानुभएको हो भनेर प्रश्न सोध्न तपाईँले सक्नुहुन्न, सक्नुहुन्न नि। तपाईँहरूलाई के मन परिरहेछ भन्दा आज एउटा स्वतन्त्र निकाय हुनुपर्ने ठाउँमा कुनै पार्टीका झोलेहरूलाई लगेर त्यो ठाउँमा 18 महिनामा बल्ल बल्ल सेटिङ मिलाएर विभिन्न नाटक मञ्चन गरेर आज त्यो पात्रलाई जुन पात्रको नाम लिइरहनु भएको छ नि, त्यो पात्र डिजर्भिङ हो कि होइन भन्ने कुरा सोध्न सकिन्छ, बुझ्न सकिन्छ, ऊ कति पनि डिजर्भिङ थिएन होला।
18 महिना होइन 11 महिना भन्नुहुन्छ, 11 महिना
तर उता पार्टीको कुनै पार्टीको झोला बोकेर आज त्यो ठाउँमा पुग्न पर्यो।
के गर्ने नेपाल कामै नेपालको कानुन।
किन भन्दा किन तपाईँहरूले त्यसको विरोध गर्नुहुन्न भन्दा त्यो नेपाली काङ्ग्रेसको हो भनेर विरोध गर्नुहुन्न नि त दाइ, तपाईँहरूले नेपाली काङ्ग्रेसको हो भनेर विरोध गर्नुहुन्न नि त दाइ।
अब नेपाल मैले भनेको बाबा अब के गर्ने, नेपालको सिस्टमै यस्तो छ कि कमी कमजोरी छ। यहाँ प्रहरीलाई पनि
हो, सिस्टममा कमजोर छ भने दाइ जनता बचाउँछु भन्ने जिम्मा तपाईँले किन लिनुभएको? अनि त्यो जनता फेरि कति बेला मात्र तपाईँहरूलाई पिरमर्का बुझ्छ भन्दाखेरि बजार घटेको बेलामा होइन, जब जब बजार बढ्न थाल्छ, जब जब बजारमा पोजिटिभ हुन्छ, जब जब कम्पनीहरूले सर्किट हान्न थाल्छन्, अनि तपाईँहरूलाई जनताको बल्ल चिन्ता लाग्छ कि यो समस्या राजनीतिक दलको पनि त्यही हो, ती नेताहरूको पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो। ठिक छ, तपाईँ मात्र एउटा यस्तो पात्र हुनुहुन्छ लगानीकर्ता, कमसेकम नेगेटिभ कमेन्ट पनि सुन्न सक्नुहुन्छ।
मार्केटको डाक्टर नवराज अधिकारी चाहिँ पर्थ्यो, रियालिटीमा कुरा गरेर कि त मुक्ति श्रेष्ठ हुनुपर्थ्यो कि डाक्टर नवराज अधिकारी हुनुपर्थ्यो। अब पार्टीगत रूपमा भागबन्डामा आउनुभएको हो भन्ने कुरा चाहिँ खुलस्तै हो। अब देशको राजदूत राजनीतिले नियुक्ति गर्छ, अनि यो देशको राजनीतिमा त्यो पर्फेक्ट मान्छे नपुग्न सक्छ। अब न्यायाधीश हेरौँ वा प्रहरी हेरौँ, सेनामा हेरौँ होइन, जुन जुन संवैधानिक निकायहरू छन् त्यहाँ राज्यले तान्न मिल्छ। अब तान्न मिल्ने, नियुक्ति गर्न मिल्ने हुनाले अब त्यो राजनीतिक नियुक्तिलाई मैले विरोध गर्नु मिलेन हेर्नुहोस्। अब यो कुरो उहाँले सुन्नुभयो भने पनि मैसँग रिसाउनु होला फेरि होइन। त्यस कारण राजनीतिक नियुक्तिमा म पनि पर्फेक्ट छु नि भन्नु होला, उहाँले पर्फेक्ट छु भन्नुभयो। अब मैले त्यस कारण उहाँलाई शुभकामना दिएको छु, हेर्नु, बधाई दिएको छैन। बधाई त काम गरेपछि दिने हो नि त होइन, मैले दिन पनि सक्दिनँ हेर्नुहोस्। अब सबैलाई गाली गाली गरेर मात्रै म कता हिँड्नु, फेरि गाली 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 मात्रै गर्नु पनि त मिलेन नि त होइन। यो काम लिनु त पर्यो, काम भनेको मैले मेरो फाइदाको लागि लेख्न खोजेको चाहिँ छैन क्या, तपाईँले यही चाहिँ बुझ्दैन। म समग्र मार्केट र सम्पूर्ण लगानीको हितको लागि लिन खोजेको नि, त्यसको इम्प्याक्ट पर्छ नि, पोजिटिभ इम्प्याक्ट मार्केटमा होइन। यही कुरा हो नि। अब केपी बाकोमा उहिले एकचोटि गएको, यो पछि त म टिका लाउन जानु तर नजिक हुनु पर्यो नि त। मार्केटको नीति बनाउने ठाउँमा उहाँहरूको मानिस छन्, नीति बनाउनमा यो कुरा उहाँलाई सम्झाउन पायो भने मलाई पनि त बेटर हुन्छ। लबिङ गरेको नि त मैले लबिङ गरेको
अनि दाइ तपाईँ सुन्नु न, नीति बनाउने पनि त एउटा प्रक्रिया होला। तपाईँले भनेको नीति बनाउने मान्छे त त्यहाँ त नीतिगत भ्रष्टाचार त त्यसैलाई त भन्छ नि दाइ। चिनजानको आधारमा, भेटघाटको आधारमा, लेनदेनको आधारमा कुनै नीति बनाइन्छ भने त त्यो त सरासर नीतिगत भ्रष्टाचारभित्र पर्छ भनेर त हामीले पढाइन्थ्यो त दाइ। कि हामीले पढाएको गलत हो भन्नुहोस्?
कस्तो, अब यही कुरा भयो भने
प्रक्रिया बनाउने
होइन, यो होइन कि एकजनाले मात्र क्वेसन सोध्ने भयो, सुभाष सरलाई अरू सबैले पनि सोध्नु पाउने व्यवस्था गरौँ न।
यो अविनाश भाइ, हेलो
म क्वेसन सोध्छु यहाँ एउटा, म
ए माथिबाट सरहरूले गरिदिनु पऱ्यो क्या यो भएन,
अविनाश भाइ, यो सम्पूर्ण सुने, यो सम्पूर्ण कुराहरू सुभाष सरलाई
क्वेसन सोध्छु सरहरू एकछिनै सरहरू,
एकजनाले मात्र बोल्ने काम चाहिँ नगरौँ।
मात्रै पेलेर हुने कुरा होइन। उहाँ पनि सुन्नु, उहाँलाई
ल एकैछिनै सर।
यस्तो जिम्मा लिएर को आउनुभएको?
मात्रै पेलेर सोध्ने क्वेसन होइन।
तपाईँहरू जिम्मा लिएर आउनुभएको, लगानीकर्ता बनाउन पर्छ, पढाउन पर्छ भनेर जिम्मा लिएको आएको मान्छेको कि त जिम्मा नलिदिनुहोस् न त। अनि।
अविनाश भाइ एकैछिन ल।
ए सुभाष सर, यो T+1 use हुन्छ कि हुँदैन?
सुभाष सर, म एउटा क्वेसन सोध्छु कि
यो हो, यो रियालिटी हो।
मैले हुन चाहिँ हुन्छ, तर अब तपाईँले टाइममा पैसा पाउनु भएन भने मलाई गाली गर्न पाउनु भएन, कुन प्रकारले दिएन
जस्तो कि हामीले सेयर किनिसकेपछि 3 दिन नभए बेच्न मिल्दैन। अब सेटिङमा मान्छेले चाहिँ आज सेयर किनेर भोलिपल्ट बेच्न मिल्छ भन्ने कुराहरू नै आए होइन, यो सही हो? यो
होइन, खासै मिल्नै मिल्दैन। तथापि काहीँबाट कसैले त्यो एउटा दुइटा गरे त्यसलाई सर्ट सेल भन्छ होइन, त्यस्तो सर्ट सेल गर्ने नेपालको कानुन छैन, त्यो बेच्न खास चाहिँ मिल्नै मिल्दैन। अब कसरी मिलाएका छन् भन्ने कुरा चाहिँ मैले मिलाएको छैनन् भन्दिनँ फेरि, यो 78 सालमा चाहिँ मिलाएका थिए मान्छेले सेटिङमा होइन, त्यो अब त्यो सिस्टमै सेटिङ मिलाएर अब अहिले चाहिँ त्यस्तो सेटिङ छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले पनि छ भन्ने सुनेको छ सर, यहीँ क्लब हाउसमा आएर भन्छन्।
ल त्यो आधिकारिक कुरा होइन कि
ए अब त्यो चाहिँ त्यस्तोको प्रुफ चाहिँ हामीले भने त्यस्तो प्रुफमा चाहिँ हामी लड्छौँ।
त्यो ठुलोलाई हुने सानोलाई नहुने कुन सिस्टम हो सर?
अब यो
सरी है, मैले सबैलाई चाहिँ मैले एकचोटि मोड के भन्छ म्युट गरेँ। पालै पालो चाहिँ अब पालै पालो क्वेसन लेख्नु पऱ्यो है सरहरू। ल सुभाष दाई एकछिन है। अब ठुल्दाई केही क्वेसन छ? म पालै पालो आउँछु, सबैको पालो आउँछु। ठुल्दाई केही क्वेसन छ तपाईँसँग? केही क्वेसन, इन्क्वायरी, जानकारी अथवा केही छ, सुझाव अथवा केही छ ठुल्दाई?
बिएस सर म राखिहाल्छु कि कोही पनि बोल्नु भएन। सुभाष दाई मैले एउटा क्वेसन राखिहालेँ, म सुत्ने लाइन भइसक्यो धेरै होइन, 2 मिनटमा।
ल राख्नु पाउनुहुन्छ सर।
यो जुन अहिले हामीले भनेको छ भने तपाईँको पक्कै पनि त्यो चाहिँ राम्रो इन्फर्मेसन सोर्स छ राष्ट्र ब्याङ्कतिर। ल मानिलिउँ भोलिको दिनमा पोलिसी आयो, ब्याङ्कलाई वित्तीय संस्थालाई पनि तपाईँको सेयर कारोबार गर्न दिने केही लिमिटेड के जस्तो एउटा नियम आयो भने ब्याङ्कहरूले खासमा कस्तो किसिमको चाहिँ तपाईँको के सेक्टरहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छन्, उनीहरूको प्रायोरिटी के रहन्छ भोलिको दिनमा यदि किन्ने हो भने?
ब्याङ्कलाई खास क्रस होल्डिङ दिएको छैन, डाइरेक्ट क्लियर कुरा गर्दा क्रस होल्डिङ चाहिँ नकिन्ने भनेर पहिला चाहिँ क्रस होल्डिङ थियो यो 68 69सम्मै होइन, त्यसपछि क्रस होल्डिङ दिएको छैन भनेको ब्याङ्कले विकास ब्याङ्कहरू चाहिँ किन्न पाउने तर कमर्सियल ब्याङ्कै नपाउने भन्ने चाहिँ बनाएको चाहिँ छ कमर्सियल ब्याङ्कलाई होइन। उनीहरूले इन्सुरेन्स किन्ने, इन्सुरेन्सले इन्सुरेन्स किन्न नपाउने, ब्याङ्क किन्ने, यस्तो हिसाबको चाहिँ चलेको चाहिँ थियो। अब त्यो हिसाबले जाला भन्न चाहिँ म सक्छु। अन्तर्राष्ट्रियमा चाहिँ 0.5%सम्म मिल्छ हेर्नुहोस् होइन, जस्तै नबिल ब्याङ्कले 0.5%सम्मको सेयरको किता सिद्धार्थ ब्याङ्कको किन्न चाहिँ मिल्छ होइन। अब अहिले म्युचुअल फन्डले म्युचुअल फन्डको सेयरको किन्ने सेयर होल्ड गरेका छन् नि त, तपाईँले देख्नुहुन्छ नि म्युचुअल फन्डले अर्को म्युचुअल फन्डको सेयर किनिरहेका छन् होइन। त्यसरी ब्याङ्क पनि प्रगति दिएको अर्को ब्याङ्कको भने त्यस्तो सेयर पछि त्यस्तो सेयर भएकोलाई प्रमोटरै छ भने पनि राष्ट्रिय ब्याङ्कले त्यसलाई सबै बेच्न लगायो होइन। जस्तै वाणिज्य ब्याङ्ककै सेयर सायद नबिल ब्याङ्क वा कि नेपाल ब्याङ्क कसको कसकोमा थियो त्यो बेच्न लगायो, कसको सेयर कता थियो त्यो चाहिँ बेच्न लगायो, क्रस होल्डिङ भन्ने हटाएर। अब उसले चाह्यो भने 0.5% वा कति किता कति पर्सेन्टसम्म दिन चाहिँ सक्छ होइन। अब त्यो राष्ट्रिय एउटा स्वायत्त निकाय, कानुन बनाउने निकाय भएकोले अहिलेको बनाएको नीति नियमले चाहिँ ब्याङ्कले ब्याङ्ककै सेयर किन्न चाहिँ कमर्सियल ब्याङ्कको पाउँदैन, विकास ब्याङ्कसम्म पाउँछ।
सुभाष सर, यसमा मैले थप गरेँ है, यही रिलेटेड भएर
भनेपछि कमर्सियल ब्याङ्कले विकास ब्याङ्क किन्न पायो।
हजुर,
यसमा मैले थप एउटा एड गरेँ सुभाष सर। जस्तो सानिमा ब्याङ्कले क्रस होल्डिङ त पाएन, तर सानिमा my hydro, Tamor अनि सानिमा रिलायन्स इन्सुरेन्स यिनीहरू चाहिँ पाउँछ कि पाउँदैन? यिनीहरू त आफ्नै कम्पनी भयो,
त्यो त झन् पाउँदैन, सिस्टर कम्पनी पाउँदैन, पाउँदैन, पाउँदैन।
पाउँदैन है,
सिस्टर कम्पनीको सेयर उसले होल्ड नै नगरिकन कसरी सिस्टर कम्पनी भयो त सर?
पहिला जति प्रमोटर थियो भने पब्लिक पाएन भन्न खोजेको,
त्यस्तो पनि व्यवस्था छ र सर, प्रमोटर्स पाउने पब्लिक नपाउने भन्ने
त्यस्तो हुन्छ त। अनि
है?
छ छ।
अच्छा, केमा छ सर त्यस्तो केही?
त्यो रुल नै छ
त्यो लेखेको हुन्छ, यति किताब प्रमोटर छ भने यति पर्सेन्ट प्रमोटर छ भने पब्लिक नपाउने भनेर लेखेको हुन्छ।
हुन्छ। प्लस एनआरबीले कम्पनी बाइब्याक गर्न नदिएसम्म त्यो हुन्छ।
ए।
कम्पनीले फेरि बाइब्याक गर्न पायो भने रुल भयो भने त पाइन्छ नि सर, होइन
होइन, त्यो त बाइब्याक गर्न त्यो भने त आफ्नै कम्पनीको सेयर पनि किन्न पायो, त्यो मतलब भएन। अनि थोरै थोरै किता छ भने चाहिँ पाउँछ, प्रमोटर सेयर चाहिँ थोरै किता रहेछ भने अर्को चाहिँ फेरि पाउँछ क्या, पर्सेन्टेज छ।
सर? फेरि यसमै थपेँ मैले, माइक्रो फाइनेन्सको सर्टेन पर्सेन्ट त ब्याङ्कले होल्ड गर्नुपर्ने के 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 छ नि त, अनि ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्स, त्यही माइक्रो फाइनेन्स जसमा चाहिँ उसले लगानी गरेको छ त्यो पाउँछ कि पाउँदैन?
ब्याङ्कले माइक्रो फाइनेन्सको सेयरको किता थपेर बढाउनलाई प्रमोटर छ भने पब्लिक त पाउँदैन, कति पर्सेन्ट प्रमोटर छ भने कति पाउँदैन भनेर लेखेको छ होइन। अनि खुला पब्लिक खुल्ला गरेको रहेछ भने फेरि पायो, कुरो भने थप्न पायो।
ए हजुर हजुर।
ल साथीहरू, अब के छ, अब क्वेसनहरू के छ भने पालै पालो राखौँ।
मैले एउटा क्वेसन राखेर सुभाष सरसँग।
हस् हस्
सर यो हाम्रो यो ब्रोकरसँग रिलेटेड केस हो। हाम्रो लगभग टिएमएस बनेको तपाईँको कति 3-4 वर्ष, 4 वर्षभन्दा बढी भइसक्यो होला होइन? अनि त्यसपछि अब यो तपाईँको कोल्याट्रलको केसमा चाहिँ कहिलेकाहीँ ब्रोकरहरूले हालिदिने हुन्छ, कहिले चाहिँ अब उनीहरूको लिङ्कमा भएको मान्छेहरूलाई चाहिँ फेसिलिटी दिने, अरू चाहिँ कसैले बेचे आफ्नै पैसाले किन्नुभयो भने पनि उनीहरूलाई फोन गर्ने, रिक्वेस्ट गर्ने, त्यसपछि कोल्याट्रल हालिदिनु भन्ने, त्यसपछि किन्ने। त्यो टाइमसम्म उसले पऱ्यो, उसले एउटा कुनै स्टक उसले चाहिँ तपाईँको हेरिरहेछ, तर त्यो स्टकले सर्किट हानिसक्ने कन्डिसन हुन्छ, 5-10 मिनट त लाग्छ कोल्याट्रल हालिदिनुलाई। यो केसलाई चाहिँ तपाईँहरूले चाहिँ बेच्दा बित्तिकै कोल्याट्रल चाहिँ अटोमेटिक लोड हुने सिस्टमको लागि चाहिँ पहल कतिको गर्नुभएको छ?
जाने। खोजेन, खोज्छु।
यो त सायद तपाईँहरूले पनि गर्नुपर्ने, यदि तपाईँहरूले चाहिँ सानो लगानीकर्ताहरूको चिन्ता गर्नुहुन्छ भने यो पहल त गर्नुपर्ने, 4-5 वर्ष भइसक्यो टिएमएस बनेको, यो केसमा चाहिँ किन काम भइरहेको छैन? यो चाहिँ एउटा प्रश्न।
ल, तपाईँले पनि सम्झाइदिनु भयो। अब चाहिँ सबलाई अहिले पाँच सातवटा ब्रोकरले चाहिँ बेच्ने साथ त्यसलाई कोल्याट्रलमा देखाउने बनाइदिएछ सिस्टम होइन। अब अरू ब्रोकरलाई पनि यो चाहिँ भन्ने नै छु मैले। अब मलाई पनि सबै यो सिस्टममा यो टिएमएस चाहिँ फुल फेजको छैन नि त हाम्रो टिएमएस सिस्टम, अब त्यो राख्ने छु यो। अब यसमा सम्झाइदिनु भएकोमा धन्यवाद।
कुन ब्रोकरमा छ सर यो?
सुभाष सर नमस्ते।
कुन
कुन ब्रोकरमा
यो
ब्रोकरमा छ सर?
छ
65मा छ, 64मा छ, 34मा छ, धेरैवटा ब्रोकरले बनाइसके। कोल्याट्रल सेयर बेचेको पैसा किन्न मिल्ने बनाइदिइसके।
त्यो?
Netting
on the spot नै हुन्छ कि उनीहरूले हेरेर गर्ने?
on the spot netting हुने व्यवस्था गरे। अनलाइन नेटिङ छ, जति बेच्यो त्यतिकै कोल्याट्रल थपिहाल्ने मिलाइदिएको छन्
अटोमेटिक?
अटोमेटिक। 64 65 गरिसके।
ए हस्, ए हस् हस्, thank you. हस्।
अनि सुभाष सर, हजुरको यो क्लब हाउसमा चाहिँ आज मात्रै हो कि अब हरेक दिन आउनुहुन्छ, के हो यो?
सर नमस्कार।
आज मात्रै हो कि म खासै भन्दा आज त आज सूचना गरेर आएँ, तर 5 दिन 7 दिन 5-7 दिनमा चाहिँ कन्टिन्यू आइरहेको चाहिँ छु। जस्तै खोली बगरमा हिजो पनि आएको थिएँ, अलिक अस्तिको दिन आएको थिएँ होइन। तपाईँ आएपछि बजार घट्छ भन्यो, घटेन, बजार बढेर गयो होइन, घट्दैन बाबा भनेर 22 आएको छु। म आइराख्न मन चाहिँ छ मलाई खास भन्ने भने होइन, आइराख्न चाहिँ मन चाहिँ छ।
सुभाष सर नमस्ते।
नमस्कार।
म एउटा हजुरलाई एउटा अब तपाईँ समस्या अब समाधान गर्ने मान्छे भएको हुनाले हजुर तिलक सरहरूले त त्यो बोनस सेयरको ब्याङ्कमा रोक्का भएको हुन्छ नि जुन सेयरहरू, जस्तो ब्याङ्कमा प्लेजमा भएको सेयरहरूको बोनस त अटोमेटिक प्लेज नै हुन्छ होइन। अब त्यो क्यास डिभिडेन्डहरू चाहिँ अब त्यो ब्याङ्कमै त्यो क्यास डिभिडेन्डलाई पनि ब्याङ्कमै आएर अटोमेटिक रोक्का गर्ने सिस्टम गराउनु मिल्दैन सर।
हजुर
त्यसले गर्दा त ब्याङ्कहरूमा अब कुन ब्याङ्कमा धेरै रोक्का भएको मान्छेहरूलाई कुन ब्याङ्कले कतिखेर डिभिडेन्ड दियो, फेरि ब्याङ्कमा लेटर बनाऊ दिएर जाऊ, यो चाहिँ धेरै ठुलो समस्या जस्तो लागिरहेको छ। यो मलाई मात्रै लागेको समस्या कि अरूलाई पनि लागेको छ थाहा छैन होइन।
हजुर हजुर।
जसरी अब क्यास डिभिडेन्डहरूलाई बोनस सेयरलाई चाहिँ उनीहरूले रोक्का गरेर हाम्रो उसमा एकाउन्टमा देखिन्छ, ब्याङ्कले लेटर बनाएपछि फुक्का हुन्छ अटोमेटिक। ब्याङ्क जुन ब्याङ्कले रोक्का गरेको छ त्यसैले फुक्का गर्न मिल्छ। तर यो क्यास डिभिडेन्डलाई चाहिँ कहाँ कहाँ धाउनु पर्ने, दुगुर्नु पर्ने, यो धेरै ठुलो समस्या जस्तो देखिन्छ। यसलाई समाधान गर्ने उपाय हजुरहरूसँग छ जस्तो लाग्छ। यसमा ध्यान नपुगेको हो कि के हो भन्ने कुरो मैले थाहा नपाएर हजुरलाई यो सोधेँ।
अब त्यो चाहिँ त्यो ब्याङ्कले नै खास चाहिँ क्यास डिभिडेन्ड चाहिँ नरोका नगर्ने भनौँ भने चाहिँ समस्या हुँदैन थियो, क्यास डिभिडेन्ड रोका गर्ने हुन्छ। तर अब त्यो क्यास डिभिडेन्डलाई कर ट्याक्स दिइराखेको छ भने एउटा चिठी लगायो भने, इमेल गर्यो भने अहिले त अधिकांशले हालिदिन्छ। म चाहिँ इमेलै गर्छु होइन, तर इमेल गरेर फोन पनि गर्छु गर्न चाहिँ होइन।
त्यही त सर, यहाँ के भइरहेछ भने इमेल गर्यो, त्यहाँलाई फोन गर्यो, कहिले आएको हुँदैन, कहिले 2-3 वर्ष कोही आएको हुन्न, त्यसपछि 4-5 वर्ष चाहिँ अटोमेटिक भएको
दसवटा
बारेमा
हुन्छ होइन।
एक 10वटा कम्पनीमा 5वटाले क्यास दियो भने म त्यसको 5वटाको चिठी बनाउन लाउँछु ब्याङ्कलाई, अनि सर्ट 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 त्यसको इमेलमा हालिदिन्छु। एउटा ब्याङ्कले चाहिँ मलाई 10 टाइममै हालिदियो।
हामीले
होइन होइन, त्यसो यो सुभाष सर, यो भन एकदम सही हो, त्यो त चिठी बनाए त खुल्छ नै, तर हामीलाई कस्तो चाहिएको, अब तपाईँ हामीलाई साँच्चै भने लगानीकर्ताको हितको लागि कस्तो चाहिने भने अब जस्तो हाम्रो ब्याङ्कमा रोक्का भएको सेयर हुन्छ नि, जुन अब बोनस सेयर आयो भने त्यो चाहिँ रोक्का हुन्छ, त्यो त हाम्रो देखिन्छ, तर यो क्यास डिभिजन नदेखिन्छ न के हुन्छ। यदि बाइ the way तपाईँसँग कुनै सेयर छ, त्यो चाहिँ तपाईँ फुक्का गराएर बेच्नुभयो भने त्यो डिभिडेन्ड त्यत्तिकै क्ल्याप्स हुँदो रहेछ कि धेरै मेरो कोल्याप्स नै भइसकेको छ ल पहिला पहिला 2-3 वर्ष अगाडिको। यसलाई त हामीले त्यो देखिने।
एउटा क्वेसन के सरहरू, हाम्रो पनि कोही पालो आउनु पऱ्यो नि त।
त कहिले हुँदैन, त्यसलाई अलिकति त्यहाँ चनाखो हुनुपर्छ भन्नु के गर्ने।
तिनटै क्वेसन सोध्यो सरले, हाम्रो पालो आउनु पर्दैन, हाम्रो पालै नआउने 25 दिन गर्ने।
आरएसआई सर यता क्वेसन गर्नुभएको कि उता हो?
मलाई तिनवटा क्वेसन, हाम्रो एउटा क्वेसन नम्बर आएन।
ल आरएसआई सर राख्नु, ल तपाईँको पालो राख्नुहोस्।
ल सर राखिदिनुहोस्, राखिदिनुहोस्।
सुभाष सर नमस्कार।
नमस्ते।
अब होइन, आजभन्दा 3-4 साल अगाडि हजुरले अब होइन जे भयो नि गाउँ गाउँ गएर क्लास दिनुभयो, सबै दिनुभयो होइन। अबको त्यति बेला राजा नवीन राजा थियो, अबको निक्का हुनुहुन्छ भन्नुभएको थियो होइन। त्यही भएर 765मा निक्का पनि किनियो, एनएसएसबी बोनस पनि खाइयो। एभरेजमा 600को बोनस खाएर एभरेज 600को वाक थियो। फेरि एभरेज गरेर अलिक धौ धौ 500मा झारेको छु। के छ यो निकाको भविष्य छ कि छैन मलाई भनिदिनु पऱ्यो यति। ल
अब नेकाको यही जनवरीमा चाहिँ एउटा 3 अर्ब जतिको डिभेन्चर पाक्छ र पछि फेरि सेप्टेम्बरमा चाहिँ 1 अर्ब 83 करोडको डिभेन्चर पाक्छ। लगभग यो कम्पनी चाहिँ 4 अर्ब 83 करोड चाहिँ डिभेन्चर मात्रै फ्री डिभेन्चर हुन्छ। यो भनेको लगभग 20-22% बोनस दिन पुग्ने कम्पनी चाहिँ भयो भने मतलब अब बजारको एकदमै लोमा, बजारको बेर खालको हिसाबमा आएको छ र अर्थतन्त्रको मन्दीले यसलाई पनि छोयो होइन। त्यसकारण हामी इन्भेस्टरहरूले चाहिँ यस्तो बेला एभरेजिङ गरेर बस्नुपर्छ। हामीले यसलाई चाहिँ यो कम्पनी टाँट पल्टेर जाने कम्पनी चाहिँ छैन। 11-14 अर्बको कम्पनी 11 अर्ब जतिको चाहिँ योसँग डिभेन्चरै छ, जसको मध्येको 4 अर्ब लगभग 4 अर्ब 83 करोडको चाहिँ पाक्न आँटेको डिभेन्चर छ, जसको लागि यो कम्पनीले पैसै छुट्याइसकेको छ। त्यसकारण यस्तो पाक्ने कम्पनी को सेयर चाहिँ होल्डिङ गर्नु नै बेटर हुन्छ। म आफू चाहिँ होल्डमा छु, कुनै बेला भेट्नुभयो भने सर तपाईँसँग होल्डिङ देखाउनै पर्यो। र मैले भने चाहिँ गत वर्षको साउन, अहिलेको साउन होइन नि, अस्तिको साउन 1 गतेदेखि अहिलेसम्म जोड्ने भए 15, 16, 17 महिना भयो होइन। अझै साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भनेपछि 18 महिना भएछ। 18 महिनासम्म बेचेको छैन, होल्डै छ, यता किनेको मात्रै छ। यति कुरा राखेँ, धन्यवाद।
ठिक लाग्यो मलाई त सर होइन। अब पहिला चाहिँ मलाई आउँथेन, केही आउँथेन।
अर्को साथीले क्वेसन राख्नु त, अरू कोही हुनुहुन्छ भने अब चाहिँ छुट्याउनु पर्छ कार्यक्रम।
ल बेस सर, प्रश्न हो, सबले एक क्वेसन सोध्नु दिनु पर्ने, कसैलाई 3 क्वेसन।
सुभाष सर, अब कम्पनीको बारेमा जस्तै यो अब केआरबिएलको बारेमा जस्तै हिजो न्युज निकालियो, जस्तै त्यो हेर्ने उसलाई त 2 महिना या 3 महिना अगाडि नै थाहा थियो होला नि त कम्पनी यस्तो हुँदैछ, यसको बारेमा त्यो जुन विवरणहरू राखेको हुन्छ उनीहरूलाई त लगभग टेन्टेटिभ थाहा हुन्छ होला नि त कम्पनी यस्तो सिनारीमा जाँदैछ भन्ने कुरा।
हजुर,
अनि एक्कासी आएर लास्टमा कर्जादेखि लिएर निक्षेप सबै बन्द गर्नुपर्ने अवस्थामा आयो भनेर लास्ट आवरमा आएर भन्नुभन्दा त्यो त 2 महिना या 3 महिना अगाडि भन्दाखेरि त अलिकति प्रोसेस त्यो अनुसारले अब जसले बाइङ गर्थ्यो या सेलिङ गर्थ्यो तिनीहरू त्यो हिसाबले त डुब्थेन होला नि त। अब फेरि हजुरको हिजो त्यत्रो नेगेटिभ न्युज आउँदा आउँदा आज हिजो नेगेटिभ सर्किट हान्ने र आज पोजिटिभ सर्किट कुन हिसाबले हान्ने गयो यो?
अब इतिहासमा फर्स्टचोटि देखेको मैले यस्तो पोजिटिभ सर्किट हानेको। यस्तो न्युज आउँदा चाहिँ नेगेटिभ नेगेटिभ सर्किट लगभग कति दिन हानेको थियो भने 3-4 दिन हानेको चाहिँ थियो होइन कुनै बेला। अहिले हिसाब नगरौँ, नेपाल सेयर मार्केटकै कुरा हो, मसँग सेयर थियो तर मैले बेचिनँ होइन। अब त्यो अब ठुलो किता थियो, ठुलो घाटा भयो, के बेच्ने भनेर बेचेन, पछि कम्पनी नै गयो। यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ हो, तर भन्ने कुरा हो, कैयौँ कुरा चाहिँ कन्फिडेन्सियल हुन्छ भन्ने मतलब ब्याङ्कलाई मात्रै चिठी त्यहाँ ट्याक्क ब्याङ्कलाई मात्रै चिठी आदान प्रदान मात्रै हुन्छ, त्यसको पनि हेर्ने एउटा समूह हुन्छ। यो जुरीले गरेको डिसिजन हो। जुरी भनेको 5-7 जना बसेका हुन्छ डेभलपमेन्ट ब्याङ्क हेर्ने होइन, राष्ट्र ब्याङ्कमा। उनीहरूले चेतावनी दिएका छन्, दिएको हुन्छ। म पनि डाइरेक्टर भएर विकास ब्याङ्कमा बसेको छु नि त, हाम्रो पनि मिस्टेक थियो, सानो सानो मिस्टेकहरू सबमा चिठी ल्याएर काट्छ, सानो सानो मिस्टेकमा पनि कैयौँ कुरा मसँग पनि नलेज रहन्छ, मैले पनि पढ्नुपर्ने छ। सञ्चालक बन्दाखेरि सञ्चालकको कोड अफ कन्डक्टहरू पढेँ मैले पनि। अब त्यहाँभित्र पनि केही कमी कमजोरी थियो, कमी कमजोरीलाई सच्याउनलाई पहिला एकपल्ट आफै राष्ट्र ब्याङ्क पुगेर ब्यालेन्स सिट हेरिसकेको थियो, कम्पनीको हिसाब किताब सबै हेरेकै हुन्छ कि उहीँ गएर प्लेस ठाउँमै गएर, ठाउँमै मात्रै गएर कम्पनीले त्यति मात्रै गर्दैन, राष्ट्र ब्याङ्कले त्यो ऋण दिएको मान्छेको बिजनेस के छ भनेर पनि हेर्न जान्छ क्या। बिजनेसको भेनु अर्थात् लोकेसन के भन्छ, अब त्यो जुन ठाउँ हो त्यो स्पोर्टमा पनि जान्छ, बिजनेस र धितो पनि हेर्छ। यहाँसम्मको चाहिँ ब्याङ्कले काम गरेर पहिल्यै हेरेकै हो, 2 महिना होइन गोडा 3-4 महिनादेखि नै दोरी चलेकै हुन्छ। लास्टमा नसच्याएपछि वा उनीहरूले म्यानुपुलेट गरेको कुरा झन् छोपेपछि लुकाएपछि वा मिस्टेक भइसकेको कुरा चाहिँ त्यो क्वार्टरमा पब्लिस गरेपछि मिस्टेकलाई चाहिँ होइन जस्तो तरिकाले छापेपछि राष्ट्र ब्याङ्कले चाहिँ यो जटिल डिसिजन चाहिँ गरेको हुनसक्छ होइन। अब यस्तो हुँदाखेरि यस्तो हुँदा हुँदै नसुधारेको भन्दा मिल्दैन, दुई चारवटा कम्पनी सुधारिएको पनि छ, दुई चारवटा कम्पनी टाट पल्टाइदिएको पनि छ। त्यसकारण राष्ट्र ब्याङ्कको तजविजमा पर्यो कस्तो डिसिजन गरिदिन्छ भनेर। यदि उनीहरूले सुधारेर लिएर आए, ऋणहरू बिग्रेको ऋणलाई उकासे उठाइदिए भने बेटर हो। अब यस्तो बेला चाहिँ उसले डिपोजिट मान्छेलाई लिन आएर लाइन लागेर फिर्ता दिन सकेन भने चाहिँ त्यो कम्पनीलाई राष्ट्र ब्याङ्कले आफै टेक ओभर चाहिँ गर्छ, कर्मचारीदेखि लिएर सबै राष्ट्र ब्याङ्कले नै पठाउँछ। सिओहरूलाई थुन्न पनि सक्छ होइन, पहिला पहिला सिओहरूलाई थुनेको पनि छ, घोटाला गर्ने सिओहरूलाई। कुनै कुनै कम्पनीको जुन नेपालको नेपाल विकास ब्याङ्क भन्ने थियो, त्यो सबैभन्दा पुरानो नेपालको नेपाल विकास ब्याङ्क हो, त्यो धेरै वर्ष अगाडि नै थियो, अब लगभग आजभन्दा 22-25 वर्ष अगाडि नै खुलेको विकास ब्याङ्कको पहिलो विकास ब्याङ्क, जुनलाई पनि त्यहाँ एकजना प्रसाईजी हुँदो रहेछ, त्यहाँभित्र घोटाला भयो अध्यक्षज्यूको, त्यो घोटालालाई चाहिँ ब्याङ्कलाई टाइटेट पारेर त्यो पछि त्यो ब्याङ्क सानो खुम्चाएर प्रभु ब्याङ्कसँग चाहिँ एउटा दाममा सानो दाममा चाहिँ मर्ज गराइदिएको चाहिँ थियो नेपाल विकास ब्याङ्क भन्ने। नेपाल सेयर मार्केट भनेको यो टाट पल्टाएर गइदियो। अर्को क्यापिटल मर्चेन्ट एन्ड फाइनेन्स, यसलाई पनि कारोबारमा रोका गरिदियो, दुइटै यसरी रोका भएका चाहिँ हुन्। जिउँदो त जिउँदै हुन्छ, कागजमा त दुइटै कम्पनी जिउँदो छन् नि, फेरि पुरै टाट पल्टेर गएको चाहिँ छैन, सेयर सर्टिफिकेट सेयर कारोबार गर्न नसक्ने हुन्छन्। अब जस्तै कर्णालीले पनि आउने साउन 1 गते पैसाको एकदमै लिक्विडिटी टाइट भयो, त्यसले र नेप्सेलाई दिने पैसै पुगेन भने त्यो पनि त्यहाँ बन्द हुन्छ। हेर्नुहोस् कारोबार त्यस्तो हुन्छ, मैले त्यहाँसम्मको दिन सुनाएको, त्यस्तो पनि हुनसक्छ। यसको मतलब अत्याएको फेरि होइन, फेरि सुधारेर लिएर आयो भने सबै खुल्ला पनि गरिदिन सक्छ होइन। अब उनीहरूले ऋण दिएको मान्छेहरूको घर घर वा ठाउँ ठाउँमा पुगेर तपाईँ ऋण चाहिँ अर्को ब्याङ्कमा सार्नु, हाम्रो तिर्दिनु भन्दै भन्दै गएर सुधार्यो भने फेरि राष्ट्र ब्याङ्कले सबै छोडिदिन पनि सक्छ। भनेको निक्षेप लिने, ऋण दिने सबै क्षमा सबै फुल फेजमा काम गर्न सक्ने पनि बनाइदिन सक्छ। त्यसकारण त्यो घोटाला कम्पनीका मान्छे नै मिलेर गरेका हुन् कि होइनन्, कुनै कम्पनी त मालिक मिलेर घोटाला गरेको थाहा पाएपछि त्यो मालिक जुन कम्पनी एउटा हामीले नाम गरेको कम्पनी भन्छौँ, त्यो कम्पनीको मालिकको त अमेरिकामा पेट्रोल पम्प, अमेरिकामा होटेल छ नि त, यहाँको पैसा चाहिँ खोलाको जग्गा राखेर आफ्नै कम्पनीबाट ऋण दिँदो रहेछ, अनि त्यो ऋण लिएको पैसा आफै लिएर हुन्डी मार्फत अमेरिका लाँदो रहेछ। अमेरिका छ नि त एउटा कोही मान्छे कि अमेरिकाको कानुनले उसलाई समात्न दिएन, त्यो अमेरिकन कार्ड बनाइसकेको छ त्यो कोही मान्छे, एउटा कार्की होइन कोही मान्छे, त्यो मान्छेलाई अमेरिकाको कानुन भएर नेपालले समात्नै सकेन कि अमेरिकन मान्छे रहेछ कि अमेरिकनको पिआरसिआर बनाइसकेको रहेछ नेपालमा भ्रष्टाचार गर्न अगाडि नै, एउटा कम्पनी डुबाउन अगाडि नै यस्तो भएको घटना पनि छ। कम्तीमा यस्तो घटना भएको सुनाएको किन यस्तो छैन, छ छैन थाहा छैन नि त। यो फेरि मैले पढाउँदा चाहिँ भनेको छ नि, ब्यालेन्स सिट पढाउने मान्छे म किन कुर्छु, किन कर्णाली विकास ब्याङ्कसँग कुर्छु भने म त ब्यालेन्स सिट पढाउने मान्छे हो नि त। ब्यालेन्स सिटमा ढाकछोप गरेपछि त मेरो लागि त अन्याय गर्यो नि। ब्यालेन्स सिटमा देखेको भए त 40% ठाउँमा 50% बिग्रिँदा पनि केही फरक परेन। ब्यालेन्स सिटमा चाहिँ ढाक्नु हुँदैन, छल्नु हुँदैन। हामी त ब्यालेन्स सिट हेरेर कम्पनीको सेयर किन्ने हो नि त, रियालिटी कुरा गर्ने भएन हो। तपाईँहरू डिमान्ड सप्लाईमा गर्नुहुन्छ भने म त ब्यालेन्स सिट हेर्छु कम्पनीको कम्तीमा। ब्यालेन्स सिट छल्नेपछि त त्यो त छलकपट भयो नि त, त्यो त संस्थागत उनी भयो। अर्थात् इन्डियामा भए अमेरिकामा भए सिओ जेल हुन्थ्यो हेर्नुहोस्, तानिसक्थ्यो सिओहरूलाई नै यतिखेर होइन। तर नेपालमा तान्नेन। नेपालमा एउटा विकास ब्याङ्कको अब नाम भन्नु भएन, त्यो पनि सर्किट लागेको कम्पनी छ हेर्नुहोस्। सिओले घोटाला गरेर सिओ जेलमै छ। सिओ जेलमा भयो त्यो कम्पनीको फर्मर अगाडिको सिओ, कम्पनी त सर्किटको सर्किट छ नि त। अब त्यो त फरक पार्ट हो फेरि होइन, कम्पनीको बजारको प्राइससँग होइन नि त। यस्तो हुँदा म सकेँ है, मेरो 20 लाख रुपियाँ आजभन्दा 18 वर्ष अगाडिको पैसाको गयो है, कम्पनी यस्तो गर्दा राष्ट्र ब्याङ्कले यस्तै चिठी पठाएको थियो भन्ने कुरा चाहिँ हो होइन। यी कुराहरू चाहिँ हुन् मैले गरेको। अब यो कुरा किन भनेको भन्दा अब टाट पल्टेर गइहाल्यो 2-1 वर्षमा भने 2-3 वर्षपछि फेरि मलाई सोध्छ नि, तपाईँ जस्तो सेयरको गुरुले यो कुरा नउठाएको आवाज भनेर। दिनैपिच्छे म उठाउँदिनँ नि त, सामाजिक सञ्जालमा लेखिहालेँ, फेसबुकमा लेखिहालेँ होइन। यो भएपछि मैले भन्न पाउँछु नि यहाँ हो भनेर होइन। एनआइसिएसआईको पनि त क्लियर भन्दैन नि त रेकर्ड। अब के गर्ने, अनलाइनमा भएको रेकर्ड, अब यही रेकर्ड पनि त कुनै बेला सुन्न सक्छन् होइन। अब यहाँ त कर्णालीका म्यानेजमेन्ट टिमका मान्छेहरू होइन ले सुन्न सक्छन्, ए हाम्रो कम्पनीलाई यस्तो भएको बेला यसो गर्ने भनेर। अब अलिकति कमजोर हुँदाखेरि पैसा पनि निक्लेको थियो हेर्नुहोस्, काठमाडौँमा बङ्गलादेश ब्याङ्कमा, तपाईँलाई थाहा छैन होला, लाइन लागेको थियो। अब साल त मैले बिर्सिसकेँ, बङ्गलादेश ब्याङ्कको पनि यस्तो भएको थियो। पछि सुधार्यो, राष्ट्र ब्याङ्कले टेक ओभर गर्यो, कर्मचारी पठायो, विभिन्न कुराहरू चाहिँ हुन्छ। कानुनमा पनि लड्न मिल्छ फेरि, त्यहाँ कानुनमा मैले यस्तो गर्दा गर्दै राम्रो काम गर्दा गर्दै मलाई राष्ट्र ब्याङ्कले यस्तो गर्यो भनेर अदालत जान पनि मिल्छ फेरि ब्याङ्क पनि होइन, अदालत गएर चाहिँ गफ गर्न पनि मिल्छ। ब्याङ्क राष्ट्र ब्याङ्कले अदालत जान पनि सक्छ कि मैले काहीँ छलकपट गरेको थिएन, ऋण सबै देखाएकै देखाएको थियो, तर मलाई 40% भनिदियो, 70% हो भनेर त्यसको प्रुफ छ भने राष्ट्रिय पुनरावेदन गर्न चाहिँ फेरि सक्छ, राष्ट्र ब्याङ्कको विरुद्धमा पुनरावेदन गर्न सक्छ ब्याङ्क वित्तीय संस्थाले होइन। तर त्यो गर्ने उहाँहरूसँग ठाउँ छैन होला सायद, मेरो विचारमा त गर्थे। कुरो यति हो।
सुभाष सर, यसमा मैले थपेँ ल एउटा कुरा सानो सोधिहालेँ। जस्तो सहकारीबाट लागेको आगो फाइनेन्स हुँदै अब डेभलपमेन्ट ब्याङ्कको पनि सुनियो रिपोर्टहरू गलत आउने भनेर, कमर्सियल ब्याङ्कमा पनि यही झोल नहोला भन्न सकिन्छ र? जस्तो निकाको सिइओले छोड्न लागेको, छोड्न नदिएको भन्ने न्युजहरू कतैबाट सुनिन्छ काहीँ कुहीँ अनलाइन मिडियाहरूबाट, यो कमर्सियल ब्याङ्कमा पनि कतै यही फ्रड त हुन लागेको होइन के हो? यसमा झकझगाउनु पर्ने हो कि होइन? डेभलपमेन्ट ब्याङ्कमा त कम लगानी गर्दा डुबेका छन्, कमर्सियल ब्याङ्कमा त कति डुब्छन् होला यदि यस्तो भएको खण्डमा?
ब्याङ्कमा त
यस्तो नहोला भन्न सकिन्न, नेपाल हो नहोला भन्न,
भन्ने डुब्या होइन सर।
त्यही कारण डाइभर्सिफाई
किस्ट ब्याङ्कको मालिकले समाते हो त, त्यस्तै घोटाला।
एउटै कम्पनीको मात्रै सेयर किन्नु हुँदैन, धेरैवटा कम्पनीको सेयर किन्नुपर्छ, डाइभर्सिफाई पोर्टफोलियो बनाउनुपर्छ भन्ने कारण यो कारणले होइन। एउटा कम्पनीमा त्यस्तो नहोला भन्न सकिन्न। पहिला किस्ट ब्याङ्क भएको थियो, एउटा किस्ट भन्ने ब्याङ्क थियो, तपाईँहरूले थाहा नपाउन सक्छ, एउटा फाइनेन्सबाट आएको ब्याङ्क थियो, फाइनेन्स भयो, विकास ब्याङ्क भयो, अनि कमर्सियल ब्याङ्क आयो। कमर्सियल ब्याङ्क भएपछि त्यहाँभित्र केही घोटालाहरू भए, त्यो तपाईँलाई छानबिन भयो। ब्याङ्कहरूलाई चाहिँ अलिक बढी हेरेको चाहिँ हुन्छ हेर्नुहोस् होइन, बढी हेरेको चाहिँ हुन्छ र उसका फाइलहरू ठुल्ठुला फाइल सबै हेरेको हुन्छ हेर्नुहोस् होइन। कम यो अब सबै राष्ट्र ब्याङ्कले हेर्न निरीक्षण गर्न भ्याउँदैन भनेर ब्याङ्कहरूलाई मर्ज गराएको कारण त्यो पनि हो। र अर्थतन्त्र मन्दी हुँदै जाँदा गाह्रो चाहिँ पर्न सक्छ ब्याङ्क वित्तीय संस्थाको एनपिएल बढ्नमा त समग्र एउटा कम्पनीको बढेर समग्र इन्डस्ट्रीको घट्यो भने त शङ्काको विषय भइहाल्यो त्यो होइन। अहिले त समग्र कम्पनीहरूकै बढेको अर्थतन्त्र मन्दीमा हुँदाखेरि चाहिँ बढेको हुनाले त्यसमा केही कुरा राष्ट्र ब्याङ्कले कन्सिडर गरेको हुन्छ। अब नियत बस गरेको छ कि छैन भन्ने कुराको फेरि हो होइन। अब नियत बस गरेको थियो नि त, कुनै ठाउँमा नियत बस गरेको, काहीँ काहीँ फसाइएको पनि हुन्छ हेर्नुहोस्, काहीँ काहीँ फसाउँदा बिओकेको सिओ जेल गएको तपाईँले सुन्नुभयो होला अजय श्रेष्ठ होइन। उहाँ त साइन गरेको हुनाले उहाँलाई उहाँ फसेको भन्न भएन नि त, साइन गरेपछि भयो। तर भेलुटर र ब्याङ्कको तलको मानिसलाई विश्वास गरे, ब्याङ्क त एकदमै विश्वासिलो र संवेदनशील एरिया हो नि त। सिओले त फिल्ड हेर्दैन, ऋणीलाई भेट्दैन, अनुहारको फोटो देखेर उसको डकुमेन्ट हेरेर सिओलाई साइन गरेको हुन्छ नि त होइन। अब मलाई लाग्छ 5-7 करोडभन्दा माथिको साइन हुन्छ कमर्सियल ब्याङ्कका सिओहरूको साइन होइन, 1-2 करोडको सेयरको साइन भन्ने कसले कहाँसम्मको साइन हो भन्ने। अब ठुल्ठुलोको घोटालामा राष्ट्रिय ब्याङ्कको सिओ चाहिँ मैले जान्दिनँ भन्न मिल्दैन, उसले साइन गरेको हुन्छ होइन। अब कैयौँ रिमरहरू फैलिनुभन्दा चाहिँ अब राष्ट्रिय ब्याङ्कले दिएको चिठी चाहिँ ओरिजिनल भयो, अब ह्युमर रिमर त फैलिन सक्छ। अब नेपालको चाहिँ एउटा ब्याङ्क वित्तीय संस्थामा नोक्सान भयो वा टाट पल्टिने भयो भने राष्ट्रिय ब्याङ्कले अहिलेसम्म टाट पल्टाएको कुनैलाई छैन, टेक ओभर गरेको छ। हेर्नुहोस्, विकास ब्याङ्कलाई चाहिँ टाट पल्टाइदियो फाइनेन्सहरूलाई चाहिँ, तर टेक ओभर गरेको छ, अर्थतन्त्रमा ठुलो इम्प्याक्ट पर्छ भनेर। अब नेपालको ब्याङ्क वित्तीय संस्था टाट पल्टिन नसक्ने होइन, सक्न सक्छ। कस्तो बेला सक्छ भने नेपालको घर जग्गा चाहिँ किनबेच हुन नसक्ने अवस्थामा भयो र यो जग्गा जमिन अबकोबाट पनि 50-60% वा 50-60% डाउनको रूपमा चाहिँ हाम्रो घर जग्गाको भाउ भयो भने तपाईँलाई त्यस्तो अनुमान लाग्छ भने चाहिँ ब्याङ्क वित्तीय संस्थालाई गाह्रो चाहिँ पर्छ वा टाट पल्टिन चाहिँ सक्छन्। अब तपाईँले आफै अनुमान गर्नु पर्यो, नेपालको जग्गा जमिनको भाउ योभन्दा 50% डाउन अझ हुन्छ एक दुई वर्षमा भन्ने अनुमान गर्नुहुन्छ भने चाहिँ हुनसक्छ। किनभने मान्छेले घर जग्गा ऋण लिएर आएको छ, जग्गासँग बेच्दा हुँदैन, म टाट दिवाली भएँ भनेर छोडिदियो भने त्यो त हुन सक्दो रहेछ। त्यसकारण घर जग्गाको भाउ तपाईँले घटेर प्लुत्तै तलै आउँछ भन्ने अनुमान गर्नुहुन्छ भने त्यो एउटा सम्भावना छ। नेपालमा धितो लाई राखेर लोन दिएको छ, अब धितो नै लिलाम गरेर लैजान त भनेर ऋणीले चाहिँ दिवाली भएको घोषणा गरेर आफ्नो हातखुट्टै उठाइदियो भने त्यस्तो बेला चाहिँ आउँछ नै होइन। यति कुरा चाहिँ मैले राखेँ। त्यसलाई त्यही कुरालाई चाहिँ यो नयाँ ऋणहरू गयो भने त्यो कुरा चाहिँ सुध्रिँदै जान्छ भन्ने चाहिँ हो। त्यस कारण अर्थतन्त्र चलायमान गर्न र सबैलाई चलायमान गराउनलाई पोलिसी, सरकार, नीतिहरू चाहिन्छ। त्यसकारण हामीले धकधकाउनु पर्ने चाहिँ सरकार र नीति बनाउने मान्छेलाई नै हो होइन। हाम्रो चलायमान गर्नलाई, हाम्रो त चलायमान छैन नि त, कब्जियत जस्तो भएर बसेको छ नि त अहिले, नदी जस्तो बगेको छैन नि त अर्थतन्त्र, यहाँ दह जस्तो भएर जमेको छ। पैसै छैन भन्नु त पैसै पैसा रहेछ ब्याङ्कसँग त होइन, भनेर यहाँ धनीसँग त पैसै छ, नहुनेसँग पैसै छैन। यस्तो अवस्था चाहिँ भएको चाहिँ छ। यो चाहिँ क्लियर कुराहरू है। यति कुरा राखेँ, धन्यवाद।
सुभाष सर नमस्कार।
नवराजीलाई सुरु।
साथीहरू, अब कार्यक्रम छोटाउनु पर्छ चाहिँ।
एकछिन एकछिन है बेस सर, एकैछिन है, मैले एउटा क्वेसन राखेँ सानो है।
ल, क्वेसनहरू चाहिँ अब चाहिँ फाइनल कन्क्लुजन लिएर क्वेसन राखेर चाहिँ बन्द गर्ने हो है, त्यही खबर आएको छ। ल हस्, राख्नु।
ल सुभाष सर नमस्कार।
नमस्कार।
ल सुभाष सर, मलाई यो हजुरले अघि डिभेन्चरको कुरा गर्नुभयो होइन, डिभेन्चरमा म अलिकति मेरो अलिकति ज्ञान पुगेन कि के भयो, म अलिक कन्फ्युजन भयो, मलाई क्लियर पारिदिनु होला। म हजुरलाई केही जिज्ञासा राखेँ। जस्तो अघि हजुरले भन्नुभयो एनआइसी एसियाको डिभेन्चर म्याच्योर हुँदैछ भन्नुभयो। डिभेन्चर जब पनि डिभेन्चर जारी हुन्छ पहिलो वर्ष र अन्तिम वर्ष चाहिँ उनीहरूले छुट्याउनु पर्दैन, बाँकी वर्षमा उनीहरूले डिभेन्चरको लागि छुट्याएका हुन्छन्। त्यो पैसा म्याच्योर भएपछि अनि बोनस बाँड्छ भन्ने कुरा गर्नुभयो हजुरले होइन। त्यो बोनस बाँड्ने जब उसले चाहिँ छुट्याएको छ पैसा, त्यो पैसा त जो डिभेन्चर जसले किनेको छ त्यसलाई पैसा फिर्ता दिनलाई छुट्याएको हो होइन सर त्यो पैसा? अनि कहाँबाट ल्याएर बोनस बाँड्छ सर त्यो डिभेन्चरको जति डिभेन्चर उसले चाहिँ निकालेको थियो त्यति कहाँबाट ल्याएर बोनस बाँड्छ सर? त्यो मैले अलिक बुझ्न सकिनँ, त्यो मलाई बुझाइदिनु होला सर एकचोटि होइन।
त्यति मात्रै क्वेसन सोध्नु, यसलाई बुझाउन टाइम लाग्छ, फेरि अर्को क्वेसन सोध्नु। अब सबैभन्दा मेन कुरो एकाउन्टिङ सिस्टम भनेर हामीले बुझ्नुपर्छ। ब्याङ्क वित्तीय संस्थाको एकाउन्टिङ लेखाङ्कन गर्ने सिस्टम हुन्छ। जतिखेर ब्याङ्क वित्तीय संस्थाको पैसा लिएर आयो भने ब्याङ्क वित्तीय संस्था पनि हामी जस्तै खाता राखेको हुन्छ भनेर सम्झिनु पर्यो। खाता ब्याङ्क वित्त संस्थाभित्र पिएल एकाउन्टहरू हुन्छन्, आफ्ना आफ्ना एकाउन्टहरू चाहिँ हुन्छन् भनेर सम्झिनु पर्यो। र एउटा डेप्ट सेक्युरिटिज अर्थात् डिभेन्चर, पहिला पहिला आजभन्दा 6, 7, 8 वर्ष अगाडि डिभेन्चरै भनेर ब्यालेन्स सिटमा लेखिन्थ्यो, अहिले डेप्ट सेक्युरिटिज भनेर लेखिन्छ। डेप्ट सेक्युरिटिज भन्ने शीर्षकमा चाहिँ पैसा हालिन्छ। सपोज एनआइसिएसआईले 3 अर्ब रुपियाँ डिभेन्चरको रूपमा राख्यो भने उसको दायित्वतिर गएर डेप्ट सेक्युरिटिज भनेर 3 अर्बको पैसा चाहिँ फन्ड हुन्छ। अब त्यो 3 अर्बले कमाओस् नकमाओस् भन्ने कुरा फरक पार्ट। त्यो 3 अर्बको 6-6 महिनामा ब्याज 10%ले छ भने 3 अर्बको 30 करोड, 6-6 महिना भने 15-15 करोड रुपियाँ कमाएर बारे तपाईँको इन्साइट नवरातालजी, नवराजी हामीलाई सुन्नुहुँदैछ?
सुन्दैछु दाइ, सुन्दैछु। म एकदम ध्यानमग्न भएर सुनेर बसिरहेको छु। अर्कोतिर यहाँ मोबाइल चलाउँदै थिएँ, त्यही भएर अलिक ढिला भयो।
अनि अरू खबर ठिकै छ?
एकदम ठिकठाक छ दाइ, सबै राम्रो छ।
दोलखा हुन्छ कि काठमाडौँ?
काठमाडौँमै छु।
ल ओके, ल केही तपाईँको इन्साइट छ भने राखिदिनु न मार्केटको बारेमा तपाईँले के
होइन, ठिक छ। अब हामी त सधैँभरि आइरहेको हुन्छौँ, दाइ कहिले काहीँ आउनुहुन्छ, साथीहरूलाई दाइसँग कुरा गरौँ।
होइन, नवराज सरले पनि केही मार्केटको बारेमा त आइरहे पनि इन्साइट त राख्न मिल्यो नि त। नवराज सर राख्नु नि तपाईँले पनि, साथीहरू सुन्न रेडी हुनुहुन्छ?
होइन, सुभाष दाइ धेरै पछि आउनु भएको छ, म सुभाष दाइकै सुन्ने आज।
ल साथीहरू, अब चाहिँ खबर चाहिँ अब बिस्तारै बन्द गर्ने भन्ने कुरो छ है। अब तपाईँहरूको फाइनल कसैको केही छ भने, कसैको छुटेको अथवा केही छ
पिएस सर, म लास्टमा एउटा सानो गरिहालेँ है।
राख्नु होला। ल तपाईँ राख्नु, त्यसपछि आएर सुभाष सर।
सुभाष सर, एउटा मैले सोधिहालेँ, जस्तो नयाँ स्टक एक्सचेन्ज पनि आउने खुबै हल्ला छ, त्यसको लबी पनि भइरहेछ।
हजुर।
यसमा चाहिँ तपाईँहरू जस्तो लगानीकर्ताहरू, अग्रजहरूले चाहिँ जुन बजारमा अहिले पम्प एन्ड डम्प बढाउने भन्ने छ, यसमा चाहिँ सर्ट सेल, इन्ट्राडे यस्तो नयाँ नयाँ चिजहरू चाहिँ अलिकति कम्पिटेटिभ तरिकाले आउनको लागि चाहिँ तपाईँहरूले पनि पहल गर्नुभयो भने यसरी बम पड्काए जस्तो पड्काउँदैनन् कि स्टकहरूको प्राइस फन्डामेन्टल अनि चल्छ कि?
त्यो दुइटै हुन्छ। यसमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको हुन्छ आउने खोजेकोमा उहाँहरूसँग मैले लबी, मलाई खास त्यो कम्पनी मलाई नै मालिक बन्न मन थियो, रियालिटी कुरा गर्नुहुन्छ भने होइन, र त्यहाँ खोल्ने मानिससँग यो सबै कुराहरू चाहिँ फुल फेजमा आउने थियो होइन, फुल फेजमा आउन खोजेको। अब फुल फेजमा आउँदा लगानीकर्तालाई बेनिफिटै हुन्छ भन्ने हिसाबले म उहाँहरूको पक्षमा छु क्या होइन, अर्थात् आओस् भन्ने पक्षमा छु। फुल फेजमा आउने हुनाले इन्टरडे आउने, सर्ट सेल आउने, अप्सन मार्केट आउने होइन, के के अरू डेरिभेटिभ चाहिन्छ तपाईँलाई त्यो डेरिभेटिभ आउने, त्यो सँगसँगै म त रियल टाइम बेसिसको कुरा गर्ने मान्छे। तपाईँसँग पैसा छ सेयर किन्न पाउने, पैसा छैन किन्न नपाउने। अर्थात् अहिले हामी डिम्याट एकाउन्ट र टिएमएस लिङ्क गरेका छौँ, डिम्याट एकाउन्ट र टिएमएस लिङ्क गरेका छौँ। डिम्याट एकाउन्ट र टिएमएस सँगसँगै अब ब्याङ्क एकाउन्ट पनि लिङ्क गरौँ। आफ्नो कुन ब्याङ्कमा पैसा छ त्यो ब्याङ्कको पैसा खाता राख्ने पैसाको लिङ्क गरौँ र खाता राख्ने पैसा पनि लिङ्क गरेर हाम्रो पैसा सेयरमा छ, अर्थात् हाम्रो खातामा पैसा छ भने सेयर किन्न पाउने, छैन भने किन्न नपाउने होइन। यो हिसाबको पनि सर्ट सेलको हिसाबले पनि पुट अप्सनको हिसाबले पनि आओस् भन्ने धारणा राखेको मानिस हो। यो कुरा आएन भने त यो मार्केटको त्यो नयाँ स्टक चल्नै चल्दैन नि होइन। एनटिसीसँग जुझ्न आउने एनसेलले दुःखै गर्यो नि त होइन, अनि पो एनसेल